ल, मूल्य अभिवृद्धि कर ऐन कोर कुराहरूमा ध्यान दियो। 2 वर्षपछि मात्र यो एनेक्ट भयो है, त्यो कुराहरू छोडिदिउँ। जिरोडिक्सन चाहिँ कसले भन्छ ट्याक्स अफिसरको भनेपछि यो जिरोडिक्सनको चाहिँ मिनिस्ट्री अफ फाइनेन्सले भन्छ अथवा डिजीले अपोइन्ट पनि गर्न सक्छ भन्यो। हामी अब रुल्सको टेबलहरूलाई एनेक्जर भन्छौँ अनि एक्टलाई सेड्युल भन्छौँ, सामान्य कुरा भयो है यिनीहरू। नन रेजिस्ट्रेसनमा चाहिँ 20,000 इच टाइम फाइन लाग्छ, सेल्स प्राइस चाहिँ इन्क्लुसिभ अफ ट्याक्स हुनु पऱ्यो बस। कन्ट्र्याक्ट स्पेसल छ, सबैले के भन्छ भने पब्लिक बडी जस्तो सरकारी निकायहरूले भनौँ न है, तिनीहरूले चाहिँ के गर्नुपर्छ भने आइआरओलाई चाहिँ ट्याक्स तिरेको त्यो सबै इन्फर्मेसन गर्नुपर्छ, कन्ट्र्याक्टलाई रिलेटेड कुराहरू भयो। त्यसपछि अक्वायर गर्दै रहेको छ कन्ट्र्याक्ट 5 लाखभन्दा बढीको छ, सरी 5 लाख भनेर लेखिएको छ, ए सरी 5 लाख नै हो त, 50 मिलियन त त्यो रिभर्स चार्ज भयो। 5 लाख एनुअली छ भने रजिस्ट्रेसन पर्सन मात्रबाट लिनुपर्छ र कमर्सियल पर्पसको लागि गरेर आएको छ भनेर चाहिँ त्यो 50 लाक्सभन्दा बढीको हो भने चाहिँ रेसिडेन्ट नेचुरल पर्सन रजिस्टर्ड पर्सनबाट मात्र गर्नुपर्छ। त्यसपछि अनि यो सरकारी निकायहरू त्यो भने त्यो भनेको government body, public institution and register पर्सनहरू भयो तिनीहरू। सरकारी निकाय फुल्ली अथवा पार्टली एनोटेड हो भने त्यसले चाहिँ 30% ट्याक्स पेएबल चाहिँ आफै लगेर चाहिँ आइआरओमा बुझाउनुपर्छ र त्यो मैले बुझाइसकेँ भनेर त्यो कन्ट्र्याक्टरलाई पनि त्यो कुरा सो कुराको जानकारी दिनुपर्छ। 8 भनेको हाम्रो चार्जिङ सेक्सन हो, एसेस गर्ने र कलेक्ट गर्ने भन्यो। त्यसपछि कस्टम अफिसरले ट्याक्स रिकभर गर्ने कस्तो भने इम्पोर्टेड गुड्सहरूमा, र यदि प्राइस फिक्सेसन गर्न सकेन भने सफिसियन्ट डिपोजिट लिने अन्टिल the फिक्सेसनसम्म, र डिजीले चाहिँ त्यो चाहिँ सुपरभाइज र म्यानेज गर्ने काम चाहिँ इम्पोर्ट डिपार्टमेन्टको डिजी भनेको है। रुल 50 चाहिँ कस्टम 50 सरी रुल 51 कस्टम अफिसले चाहिँ के गर्छ भने भ्याट कलेक्ट गर्छ र त्यो कस्टम जो इम्पोर्टेड गुड्स छ तिनीहरूमा चाहिँ त्यसको डिटेल्स चाहिँ 3 दिनभित्र चाहिँ आइआरडीलाई पठाउने भन्यो। अनि यो च्यानल अफ छ, यो पनि यो क्वेसन आइराख्ने क्वेसन भयो। यसमा भ्याट कलेक्सनको च्यानल छ, कस्ट अफ कस्ट एक्सुअल पहिला कुन च्यानल हो त्यो लेख्ने, अनि कस्ट भ्याट रहितको लेख्ने, त्यसपछि भ्याट कति हुन्छ लेख्ने, अनि selling price after VAT and discount, discount दिइसकेपछि र भ्याट त्यसपछि कति आउँछ भ्याट आफ्टर डिस्काउन्ट भयो, एक्सक्लुडिङ भ्याट तर आफ्टर डिस्काउन्ट दिइसकेपछि त्यो त सेल्स एमाउन्टमा लाग्ने हो नि त, त्यही भएर डिस्काउन्ट पछिको त अमाउन्ट त सेल्स एमाउन्ट हो। त्यसपछि भ्याट कति आयो र भ्याट चाहिँ सेल्स पछि एसपी इन्क्लुडिङ भ्याट कति भयो र त्यो भ्याट चाहिँ कति तिरेको त भनेपछि भ्याटको सिम्पल मेकानिजम नै के हो त भनेपछि सरकारले भन्छ कि भ्याट दिनुहोस् हामीलाई भन्छ, कसलाई भन्छ सेलरलाई भन्छ, भ्याट दिनुहोस् त भन्यो, भ्याट उठाउनु भयो तपाईँले भन्छ, अँ त्यो ल ल्याउनुहोस् भन्यो, होइन सर तर मबाट नि त भ्याट लिएको थियो नि त भन्यो, उसो भए तपाईँले तिरेको घटाउनुहोस् भनेको आउटपुट भ्याटबाट इनपुट भ्याट घटाउनुहोस् र जुन आउँछ त्यही नै पेबल अमाउन्ट हो। र 15% पर एनमको दरले चाहिँ इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ 60 दिनसम्म पछि पनि तिरिसकेन, तिरेन भने गभर्मेन्ट नेपालले रिफन्ड दिएन भनेपछि रिफन्ड एक्सिड हुन्छ 20,000 भन्दा भने बढी हो भने त्यो चाहिँ सिधै ब्याङ्कमा हाल्ने भनेको छ। अनि डिप्लोमेटले तिरेको हो भनेपछि अब रिफन्ड सपरद्वारा तिनीहरू चाहिँ 30 दिनभित्र रिफन्ड गर्ने भनेको छ। अनि tax refund to be claimed within 3 years, तर त्यस्तो रिफन्ड चाहिँ 3 वर्षभित्र डिप्लोमेटहरूले लिने, अरूको त एकै वर्ष हो नि त, एक वर्षभित्रै सेटअप गर्ने होइन, हामी 12 मन्थको गर्छौँ नि त, तर डिप्लोमेट्सहरूको चाहिँ 3 वर्ष भनेको छ। अनि ब्याङ्क ग्यारेन्टी फलाना मान्छेहरूले पाउँछ, फलाना पर्सनहरूले पाउने भयो, को कोले भने जसले इम्पोर्ट गर्छ र 10% भन्दा अफ भ्यालु चाहिँ र मेटेरियल कन्ज्युम गर्छ एन्ड एड्स 10% भ्यालु भनेपछि र मेटेरियलमा गरिसकेपछि त्यो सबै गरेपछि 10% भ्यालु एड गर्छ भनेको। अनि त्यसपछि चाहिँ 40% भन्दा बढी त्यो चाहिँ एक्सपोर्ट सेल्स छ भने त्यसले एउटा त्यो ब्याङ्क ग्यारेन्टी उसले पाउँछ। अर्को चाहिँ ट्याक्स फ्री सपरले पनि पाउँछ बन्डेड वेयर हाउसको। अर्को चाहिँ bonded ware house cigarette alcohol मगाइरहेछ चाहिँ डिप्लोमेट साहबहरूलाई भनेपछि त्यस्तो पनि पाउँछ भन्यो। अनि कस्टम अफिसले चाहिँ ब्याङ्क ग्यारेन्टी रिलिज गर्नेछ भनिएको छ। क्रेडिट अफ गुड्स फाइनेन्स, यदि लिज फाइनेन्सिङको कुरा छ भनेपछि लिज र फाइनेन्स कुरा हो भनेपछि उसले चाहिँ ट्याक्स क्रेडिट पाउँछ कि पाउँदैन भने उसले पनि पाउँछ। र यदि डिडक्सन फेसिलिटी अलाउड भएको छ भने के गर्ने भन्ने जस्तो पहिला चाहिँ ट्याक्सेबल गुड्स थियो, अहिले सरकारले अब फाइनेन्स एक्ट आउँदैछ त्यो टाइममा चाहिँ होइन यो चाहिँ एक्जेम्प्ट हो भन्यो भने त्यसमा के गर्ने भने त्यसलाई चाहिँ इमिडिएटली सेल भयो भन्ने मान्ने मार्केट भ्यालुमा भनिएको छ।
अब मसँग पहिल्यैदेखि स्टक सामान थियो, अर्को चाहिँ गुड्स बिफोर रजिस्ट्रेसन मसँग सामान थियो, तर पछि के गर्ने, म अब बिजनेसम्यान भएँ त्यसैको भनेपछि चाहिँ म अब पर्सन त्यो सेलर भयो भने अब के गर्ने भने चाहिँ त्यसको पनि क्रेडिट दिन्छौँ भनेको छ। फरेन करेन्सीमा यदि बिल पेमेन्ट गर्दै हुन्छ भने उसलाई इक्विभ्यालेन्ट गरे, जस्तो कुनै कसैलाई फरेन पार्टीलाई गर्नु पऱ्यो भने यहाँको बिल नेपालीमा काटा बिल त उसले बुझ्दैन भनेपछि उसलाई चाहिँ उसको देशको करेन्सीमा ट्रान्सलेट गरेर बिल काटिदिनुहोस् भनेको, इन्भोइस इस्यु गरिदिनुहोस् भनेको। र जहाँ चाहिँ आइआरओ अफिस छैन भने चाहिँ त्यसले चाहिँ कम्प्ट्रोलर जनरल जो चाहिँ यो लेखा नियन्त्रकको कार्यालय छ त्यहाँ पनि दिन पाउँछ र 7 दिनभित्र चाहिँ त्यो लेखा नियन्त्रक कार्यालयले आइआरडीलाई अथवा आइआरओलाई जानकारी गराउनु पर्यो। हायर अथवा लिगल रिप्रेजेन्टेटिभले पनि ट्याक्स तिर्नै पर्छ भन्ने कुरा छ। ट्याक्स तिर्ने भन्ने कुरा छ 25 दिनभित्र तिर्ने, यदि तिरेन भने चाहिँ 10% एडिसनल तिर्नुपर्छ। अनि फोर्स मेजरको कारणले डिले भयो भने त्यो चाहिँ एक्जेम्प्ट गरिदिने भनेको छ, एक्जेम्प्ट दिने भनेको छ। यदि रिफन्ड पेएबलभन्दा बढी हुन्छ भने त्यसमा चाहिँ अरू एक्स्ट्रा चार्ज चाहिँ लाग्दैन भनेको छ। अनि त्यसपछि त्यसलाई चाहिँ गुड फर पेमेन्ट चेकद्वारा पनि तिर्न सकिन्छ। र 10 लाखभन्दा कमको चाहिँ अमाउन्ट चाहिँ बढी हुनुपर्ला जस्तो लागिरहेछ होइन, तर कम आएको छ यहाँ ग्रेड लेस देन छ भने ट्याक्स पेड थ्रु चेक भनेको छ। तर यो अस्ति मात्र वाग्ले सरकारले चाहिँ हाम्रो निकालेको छ एउटा 20 लाखभन्दा बढी भने सायद यो लिमिट चाहिँ त्यस्तो गरेको छ, 20 लाखसम्म चाहिँ त्यहाँबाट गर्ने भन्ने जस्तो हो कि ठ्याक्कै थाहा भएन है, याद छैन अहिले। र इन्ट्रेस्ट चाहिँ इन्ट्रेस्ट ओभर इन्ट्रेस्ट लाग्दैन भनेको, ब्याजमाथि ब्याज लाग्दैन भनेको, त्यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट लाग्दैन, सिम्पल इन्ट्रेस्ट लाग्छ भनेको। पेनाल्टी र चार्जेसहरू पनि ट्याक्स नै लाई पनि ट्याक्स नै ट्रिट गर्छ भने चाहिँ यो इन्डाइरेक्ट ट्याक्स हो जो पहिले नै भने, किनकि एउटाले बियर गर्छ अर्कोले एउटाको बर्डन हो, अर्कोले एउटाको बियर एउटाले एउटाको बियर हो, बियर गर्छ किनभने उसैको बर्डन हो, तर अर्कोले तिर्दिन्छ, त्यही भएर इन्डाइरेक्ट भनेको। सेड्युल 1 थाहै छ, सेड्युल 2 जिरो रेट आइटम छ र अर्को यसमा export of VAT attracted good and services जसमा 0% आउटपुट भ्याट लाग्छ र भ्याट एक्जाम्ट मात्र छ भने दर्ता हुनु पर्दैन। यदि दर्ता हुनु परिरहेछ भने 7 दिनभित्र एक्स्ट्रा डिटेलहरू दिने, 7 दिनभित्र ट्याक्स दर्ता हुनु पर्दैन भने पनि आइआरडीले आइआरओले भन्ने, आइआरडीले त के भन्थ्यो, अब आइआरडी नै भनौँ न, किन आइआरडी मातहतका अफिस हुन्, त्यसले भन्नु पर्यो। अनि 30 दिनभित्र चाहिँ ट्याक्स सर्टिफिकेट दिनु पर्यो। नन रेजिडेन्ट भनेको हो भने जसको पर्मानेन्ट बिजनेस पनि नेपाल छैन, पर्सन आउटसाइड नेपाल जो आउटसाइड नेपाल छ, जसको नेपालमा पर्मानेन्ट बिजनेस प्लेस पनि छैन, बिजनेस एजेन्ट पनि छैन, लिगली रिकगनाइज एजेन्ट पनि छैन भने। यसो डिजिटल इलेक्ट्रोनिक सर्भिस भनेको के हो त? Info technology necessary to render services through internet with minimum human interference, minimum human interference, minimum human interference तर छ भने चाहिँ त्यस्तो भयो। जस्तो इक्जाम्पल छ paid personal consultancy services, targeted online advertising, त्यो भनेको कस्तो छ, तिनीहरू भने वेबसाइटबाट चाहिँ सेल्स होइन, सर्भिस प्रडक्ट ब्रान्डहरू बेचिरहेको हो भनेपछि र युजर इन्ट्रेक्सन गरिरहेको छ डाइरेक्टली इन्डाइरेक्टली हो नि त्यो। र प्लसहरू ad, movie, TV, OTT, cloud gaming applications, online markets, data similar, यो सबै कुराहरू। र non resident service digital service प्रोभाइडरले दर्ता हुनुपर्छ कि पर्दैन भने यिनीहरूले पनि पर्छ, यदि 30 लाख कट्छ भने पर्छ, यिनीहरूले चाहिँ दर्ता हुनुपर्छ र दर्ता गर्ने प्रक्रिया आइआरडीले भन्छ। यदि सिज हुन्छ अथवा क्लोज हुन्छ भनेपछि क्यान्सलेसन गर्ने प्रोसिडर पनि आइआरडीले भन्छ भनेको छ। अनि भ्याट यो भनेको 5 भयो। भ्याट चाहिँ के केमा लाग्छ भने भ्याट एट्र्याक्ट ट्रान्ज्याक्सन भनेर सर्ट अर्थ आएको छ। यो चाहिँ के भन्यो भने के केमा लाग्छ भने अन्त कतै भनेको छैन, सप्लाईमा लाग्छ, इम्पोर्टमा लाग्छ र एक्सपोर्ट आउटसाइड नेपालमा लाग्छ, तर सेड्युल 1 का भएकोमा लाग्दैन र ट्याक्सेबल भ्यालुमा ट्याक्स लाग्छ भनेको छ। अनि not applicable transfer of business गऱ्यो भने त्यसमा चाहिँ भ्याट लाग्दैन, यदि रजिस्टर्ड पर्सनलाई नै गऱ्यो भने, अनरजिस्टर्ड गऱ्यो भने फेरि लाग्न सक्छ। अनि अथवा इनहेरिटरलाई दियो भने डेथ अथवा डेथमा चाहिँ तिनीहरू र लाइबिलिटी चाहिँ यदि केही हुन्छ क्रेडिट बेनिफिटहरू थियो भने त्यो पनि ट्रान्सफर हुन्छ सँगसँगै भन्यो। ट्याक्स रेट 13 र 0। अनि नेचर अफ भ्याट रजिस्ट्रेसन छ। भ्याट रजिस्ट्रेसनमा चाहिँ के के हुन्छ, एक्जाम नेचरको कम्पलसरी, टेम्पोररी, भलन्टरी, फोर्स गरी हुन्छन्। कम्पलसरी रजिस्ट्रेसन छ। कम्पलसरी रजिस्ट्रेसन चाहिँ before engage on taxable transaction declare within 30 days भनेको त्यो कारोबार गर्नु अघि नै दर्ता हुने, यदि कारोबार गर्न गइरहेको छ भने चाहिँ, अथवा reason to presume annual transaction exceed, उसलाई लागिरहेको छ कि अब चाहिँ मेरो लिमिट कट्छ होला जस्तो लागिरहेको छ भने, लिमिट चाहिँ कति हो, सर्भिस र गुड्सको चाहिँ हो भने 30 लाख, गुड्स हो भने 50 लाख भयो। प्रिजम्सन गर्नै सकेन कट्छ भन्ने हो भने कटेको त पछि त थाहा हुन्छ नि त, त्यसपछिको 30 दिनभित्र गर्नुहोस् भने। एयरलाइन्स बिजनेसको लागि पनि सेम प्रोभिजन छ, तर ट्रान्सपोर्टेसनको लागि चाहिँ के छ भने भेहिकल रेन्ट हो भने 50 लाखभन्दा बढी भयो र 50 लाखभन्दा बढी कट्यो भने सर्भिस हो नि त, सर्भिसको 30 हुनुपर्ने तर 50 छ। कन्सपिक्युस म्यानरमा नोटिस राख्नु पऱ्यो कि हाम्रो कट्दैन, हामीले चाहिँ भेहिकल त हो तर हाम्रो कट्दैन भनेर गर्नु पऱ्यो।
प्लस इम्पोर्ट सर्भिस रेन्ट हो भनेपछि त्यसमा 10,000 भन्दा बढीको चाहिँ इम्पोर्ट सर्भिसको सामान एकचोटिमा इम्पोर्ट गरेर आएको छ, 10 इम्पोर्ट फी भनौँ न, अब गाडीमा भाडा ल्यायो विदेशबाट भने, विदेश भनेको भारतबाट चाहिँ ल्याइरह भने अन्त त अब ट्रान्सपोर्ट सर्भिस भन्ने कुरा छैन, भेहिकल होइन, अन्त कताबाट गर्ने हो, भारत र चाइना हो। सेल्फ कन्जम्सनको लागि हो भन्दा बाहेक 10,000 भन्दा बढी वान्स गर्छ भने त्यसले पनि दर्ता हुनुपर्छ भने त 10,000मा पनि दर्ता हुनुपर्दो रहेछ नि त। अब अरू टेम्पोररीका त कुरा छँदैछन् होइन। अब ट्रान्जेक्सन एमाउन्ट चाहिँ कति हुने भन्ने कुरा छ। सेल्स ट्रान्जेक्सन एमाउन्ट के हो त, एमाउन्ट अफ ट्रान्जेक्सन भन्ने कुरा सेल्स अथवा पर्चेसको हायर हो ड्युरिङ 12 मन्थ छ। डकुमेन्टेसन र सर्टिफिकेट राख्नु पऱ्यो। यदि पर्चेस सेल्स छुट्याउन सकेनौँ हामीले भने स्टक छुट्याउन हामी सब जोडिदिन्छौँ, purchase plus sales plus stock गरेर त्यसैलाई नै सिङ्गल ट्रान्जेक्सन लिमिट मानिदिन्छौँ भनेर त्यो सबै जोडेर। अनि सेम प्यान ट्याक्सेबल र नन ट्याक्सेबलमा कारोबार गरेर आएको छ भने ट्याक्सेबललाई मात्र थ्रेसहोल्ड मान्छौँ भन्ने। टेम्पोररी रेजिस्ट्रेसनमा फेयर एक्जिबिसन र सिमिलर प्रोग्राममा स्टक ट्रान्सफर गर्नलाई रिकमेन्डेसन लेटर चाहियो अर्गनाइजरको 2% as a guarantee of estimated income र एप्लाई टु डिरेजिस्टर गर्नलाई दिनु पऱ्यो। 7 दिनभित्र चाहिँ तिरिसक्ने, प्यान सर्टिफिकेट बुझाएर ट्याक्स क्लियरेन्स लगेर। जोइन्ट भेन्चर जसको अफिस नजिक छ उसले जोइन गर्ने, डिरेजिस्ट्रेसन गर्ने, जोइन्ट एन्ड सेभरल लाइबिलिटी हुन्छ केटाहरूको। त भलन्टियर रेजिस्ट्रेसन चाहिँ एक्सेप्ट अब को कसले भनेपछि हुन त लिमिटवालाले हो, कट्याहरूले गर्नुपर्ने, तर होइन हामी आफै पनि हुन्छौँ भन्छन् भने कोही तिनीहरूलाई पनि प्लस इन्कम ट्याक्सको 4 4 छ नि प्रिजम्टिभ ट्याक्सेसन, तिनीहरूले पनि र प्रोसिडर छ 10 10A 10Bमा भनेको तिनीहरू भएर लिमिट कट्दैन भनेपछि चाहिँ कन्सपिकियस म्यानरमा राख्नु पऱ्यो। तपाईँ दर्ता हुनुभएको छ नि भने तर लिमिट कट्छ हो भने होइन होइन दर्ता हामी कट्दैन, यो फलाना हामी आफ्नै इच्छाले भएको भनेर भन्नु पऱ्यो। मार्केट भ्यालु भनेको चाहिँ के हो भनेको छ, मार्केट भ्यालु भनेको चाहिँ सिमिलर सर्कमस्टान्सेसमा त्यही मूल्य, त्यही क्वालिटी, त्यही क्वान्टिटीमा, त्यही क्यारेक्टरमा हुन्थ्यो भने, यदि फ्रिली अफर्ड हुन्थ्यो भने, फ्रिली अफर्ड भनेको के हो भने डिस्काउन्ट पनि छैन, करकाप पनि छैन, महँगी पनि छैन अहिले होइन, जस्तो युद्धको अहिले युद्ध चलिरहेको छ भने त्यस्तो केसमा यति प्राइस पनि छैन भने त्यस्तो केसमा कति हुन्थ्यो त प्राइस। यदि अनरिलेटेड पर्सन कुनै सम्बन्ध नभएका आज तपाईँ गएर कुनै अन्जान पसलमा गएर फर्स्ट टाइम सामान किन्नुहुन्थ्यो भने कति, त्यही नै मार्केट भ्यालु भनेको। फोर्स रजिस्ट्रेसन रिजनेबल ग्राउन्ड लाग्यो भनेपछि दर्ता हुनुहोस् भन्न सक्छ, तर दर्ता होइन किन दर्ता हुने मैले म हुनु पर्दैन भनेर चाहिँ तपाईँलाई सब्सटेन्सियल टाइम दिन्छ, 30 दिनभित्र चाहिँ प्रुफहरू दिनु पऱ्यो तपाईँले। रजिस्टर्ड पर्सनको केही ड्युटीहरू छ, के काम गर्नु पऱ्यो उसले, सर्टिफिकेट देखाउनु पऱ्यो कन्सपिकियस म्यानरमा, नत्र 1000 लाग्छ। रजिस्ट्रेसन नम्बर लिनु पऱ्यो, नत्र 1000 लाग्छ है। त्यसपछि प्रत्येक टाइममा लाग्ने भनेको नोटिफाई भयो भने चेन्ज गर्नु पऱ्यो 15 दिनभित्र, नत्र 10,000 लाग्छ। तर प्लेस नै चेन्ज हुँदा चाहिँ पहिले नै प्लेस र नेचर अब्जेक्टिभ चेन्ज हुँदा चाहिँ 15 दिन पहिले नै गर्नु पऱ्यो। र यदि अफिसले अब प्लेस चेन्ज हुँदा त जुरिडिक्सन पनि चेन्ज हुनसक्छ भने त्यो आइआरओले चाहिँ भन्नु पऱ्यो कि अब हजुरहरूको हाम्रो बिदाइ भयो ल भाइ, अन्त कतै भेटौँला, कहिले भेट होला बाँच्यो भने भन्ने। अपडेट बायोमेट्रिक इन्फो अब त्यो पनि गर्नु पऱ्यो, ट्याक्स प्लेट राख्नु पऱ्यो, ट्याक्स प्लेट 30 बाई 20 छ, नत्र राखेन भने 2000 फाइन भनेको छ। 30 दिनभित्र रुल सुरु भएको प्रोभिजनल कुरा भयो। अनि ग्रिन प्लेट विथ यो चाहिँ अब एनजिओको गाडी जस्तो बनाउने भनेको छ। रजिस्टर्ड हो भने not registered having taxable transaction भए पनि दर्ता भएको छैन भनेपछि किनभने लिमिट नकटेर नभए होला भनेपछि उसले येलो लाइट जस्तो हुन्छ नि, येलो लाइट कति बज्छ ट्राफिक बज्छ अब जानै लाग्यो भने लिमिट कट्नु पनि सक्छ नि त। येलो लाइट एक साइड येलो लाइट भनेपछि येलो विथ ब्ल्याक लेटर भयो। एन्ड ट्याक्स एजेन्टेड छ भने उनीहरूले चाहिँ व्हाइट विथ रेड भनेको व्हाइट प्लेटमा रातो अक्षरले, यो भनेको निजी सवारी साधन छ, निजीमा त रातो हुन्छ है। व्हाइट प्लेट चाहिँ त यो ठ्याक्कै रिभर्स भयो, व्हाइट विथ सेतो, ल ठिकै छ ल, व्हाइट विथ सेतो। भ्याट इन्क्लुसिभ प्राइस अघि नै भनिहाल्यो, सेल्स इन्क्लुसिभ अफ भ्याट राख्नुपर्छ। डुप्लिकेट कपी इस्यु गर्ने यदि च्यातियो, हरायो, नष्ट भयो भनेपछि तिनीहरूको कुरामा त 100 रुपियाँ तिर्ने, 15 दिनभित्र चाहिँ उसले गरिदिन्छ। क्यान्सलेसन रजिस्ट्रेसन कति कति बेला गर्ने भने बिजनेस इन्टिटी हो भनेपछि, इन्टिटी भनेको कम्पनी हो भनेपछि क्लोज डाउन हुन्छ, बेचिन्छ, ट्रान्सफर हुन्छ अथवा सिज टु एक्सिस एनी वेबाट हुन्छ भने। ओनरसिप डेथ हुन्छ यदि सोल प्रोप्राइटर हो भने, पार्टनरसिप फर्म हो भने डिजल्भ डाइज भयो। अनि सिजेज हुन्छ ट्याक्सेबल ट्रान्जेक्सनमा। सो मोटो छ, यो जिरो रिटर्न गरेको छ अथवा 12 महिनादेखि रिटर्नै फाइल गरेको छैन भने, अनि थ्रेस होल्ड पनि मिट हुन लागेन अब धेरै समय, तर तिनीहरूले चाहिँ आफ्नो होल्ड गराउन सक्छन् यदि हाम्रो केही कारणले भएको थियो भनेर। मिस्टेकन रजिस्ट्रेसन भयो भने यो पनि सो मोटो अथवा एप्लिकेसन दिएर भयो। प्रोसिड्युर क्यान्सलेसनको लागि के गर्ने भने इन्कम ट्याक्स फाइल रिटर्न गर्ने 15 दिनभित्र, त्यसपछि अडिट गर्नलाई डकुमेन्टहरू, ट्याक्स अडिटको लागि डकुमेन्टहरू क्रिएट गर्ने। क्यान्सलेसन भयो कि भएन भने 3 महिनाभित्र एप्लिकेसन सूचना दिने, आइआरओले दिने। 3 महिना त लागिहाल्छ नि, अरूमा 1 महिना भन्ने छ, तर 3 महिना 15 दिन 7 दिन भने चाहिँ त ठुलो कुरा भयो, ट्याक्स अडिटै गराउनु पर्ने केस भयो। त्यो भएर इन्फर्म गराएको छैन भनेपछि त्यसपछिका इयरहरूमा अथवा टाइममा म ट्याक्स तिर्न बाध्य छैन भन्ने कुरा भयो। अनि अब क्यान्सल भयो भन्दैमा फ्रड स्रडका केसहरू हुन्छन्, ट्याक्स तिर्नुपर्ने हुनसक्छ कि अब लाइबिलिटी रिलिज भयो भन्ने चाहिँ छैन, म त क्यान्सल भइसक्यो अब मैले तिर्नु पर्दैन भनेर मक्ख नहुनुहोस् भनेको। अनसोल्ड स्टक छ भने त्यसपछि यसमा चाहिँ के गर्ने भने सोल्ड क्यापिटल गुड्स है सबैमा ट्याक्स एसेस गर्ने र मार्केट भ्यालुमा कलेक्ट गर्ने भन्यो। सप्लाई भनेको के हजुर भन्दाखेरिमा सप्लाई माथि भन्यो नि त, सप्लाई इम्पोर्ट एक्सपोर्ट भन्ने कुरा भयो नि अघि होइन। सप्लाई भनेको सेल पनि हो, एक्सचेन्ज पनि हो, ट्रान्सफर पनि हो। अनि ग्रान्ट पर्मिसन दियो टु अथवा त्यस्तो काम गर्नलाई पर्मिसन दिने पनि हो अथवा कन्ट्र्याक्टको लागि पर्मिसन दिने पनि हो भन्यो, कन्सिडरेसन लिएर अथवा नलिएर होस्। किन टाइममा सप्लाई चाहियो भन्दाखेरिमा किन कि टाइम सप्लाई चाहिँ to assess or recover tax, tax त उठाउनु पऱ्यो त्यही भएर। More than one time of supply भने त्यो चाहिँ डिजीले भन्छ। अब प्लेस अफ सप्लाई के भने मुभेबल गुड्स हो भने जहाँ बेच्यो अथवा ट्रान्सफर भयो जहाँबाट है, इमुभेबल हो भने जहाँ छ, इम्पोर्टेड हो भने कस्टम पोइन्टमा, प्रोड्युसर अथवा हिमसेल्फ सेल्फ कन्जम्सनको हो भने जहाँ प्रोड्युसर अथवा सेलर छ त्यहीँ, सप्लाई अफ सर्भिस हो भने जहाँ बेनिफिट रिसिभ हुन्छ। टाइम अफ सप्लाई कहिले हुने भन्दाखेरि टाइम अफ सप्लाई चाहिँ इस्यु इन्भोइस जति बेला बिल काट्यो अथवा जति बेला सर्भिस लियो अथवा जति बेला चाहिँ त्यो यो चाहिँ गुड्सको केस हो है। टाइम सप्लाई चाहिँ टुक्स अर रिसिभ गुड भयो, इन्भोइस यो चाहिँ एउटैमा तिनटैमा लेख्दैछु मैले, त्यही भएर सर्भिस हो त्यो। अनि सप्लायर्स रिसिभ कन्सिडर अथवा जति बेला सप्लायरले पैसा पायो, यो चाहिँ दुइटै केसमा लाग्ने, यो दुइटा चाहिँ यो तिनटै एउटा प्लस यो चाहिँ गुड्सको लागि भयो होइन, बाँकी सब चाहिँ तिनटै क्रस क्रस, यो चाहिँ साझा हो कि यसलाई हरियो गरिदिउँ न, यो त सबको साझा हो। ओके ल अलिअलि नौटङ्की। चलो एक्सेप्सन चाहिँ के हुन्छ त टाइममा सप्लाई, जस्तो टेलिकम्युनिकेसन त टेलिकम्युनिकेसन अहिले टेलिकम्युनिकेसन भइरहेछ, म यो वाइफाईमा रेकर्ड गर्दैछु भनेपछि यो त निरन्तर सर्भिस छ त, यस्तो त सप्लाई त भइरहन्छ। यस्तो भइरहनेको जति बेला चाहिँ कन्सिडरेसन पायो, जति बेला सर्भिस रेन्डर भयो भनेर चाहिँ यो त भइरहने कुरा हो नि त। त्यही भएर यसले चाहिँ इस्यु जति बेला इन्भोइस हुन्छ, इस्यु जति बेला इन्भोइस हुन्छ त्यही बेलामा है। अनि त्यसपछि कन्ट्र्याक्ट विथ इन्स्टलमेन्ट पेमेन्टको कुरा छ भने त्यति बेला चाहिँ जति बेला एक्चुअल पे हो अथवा ड्यु डेट अथवा गुड सर्भिस चाहिँ डिडक्सन फेसिलिटी नपाउने खालको हो भने त्यो चाहिँ जति बेला युज भयो त्यति बेला नै। एउटा कन्सल्टेन्सीले चाहिँ अकुपेसन टेस्ट लिइरहेको छ त्यसमा र उसले एक्स्ट्रा चार्ज पनि लिइरहेको छ नेपालमा। एउटा कन्सल्टेन्सी विदेशबाट चाहिँ विदेशको जस्तो हुन्छ नि, नेपालबाट जापान जानेहरू पनि विदेशको चाहिँ कलेजले चाहिँ फी लिइरहेको हुन्छ, तर यहाँको कन्सल्टेन्सीहरूले पनि सर्भिस चार्ज लिइरहेको हुन्छ। त्यसको इम्प्लिकेसन्स के हुन्छ भनेर डिसेम्बर 21 र 23 मा सोधेको छ। के हुन्छ भनेपछि जो बाँकी सिधै युएस बेसलाई दिनुपर्ने छ त्यो भनेको इम्पोर्ट अफ सर्भिसेस हो भनेको छ, र बाँकी फर्दर 15,000 दिएको छ त्यो चाहिँ जनरल सर्भिस फी हो भनेको छ। यो कुरा भयो। सेड्युल 1 ले एजुकेसन सर्भिस फीलाई एक्जेम्प्ट भनेको छ, तर जो यो अकुपेसनल ल्याङ्ग्वेज टेस्टहरू, एजुकेसनल कन्सल्टेन्सी सर्भिसेसहरू छ तिनीहरू चाहिँ एजुकेसन सर्भिस होइनन् भन्यो। त्यसैले यसलाई दुई किसिमको नेचरको ट्रान्ज्याक्सन भनेर भन्न सकिन्छ र यसको place of supply and time of supply अनि प्लेस अफ बेनिफिट कहाँ हो भनेर यसरी छुट्याउने भन्यो। दुईवटा नेचरको भन्यो, एउटा चाहिँ इम्पोर्ट अफ सर्भिस भन्यो, त्यो भनिहालेँ होइन, इम्पोर्ट अफ सर्भिस भनेको र इम्पोर्ट अफ सर्भिसको चाहिँ के गर्ने, अर्लियर अफ कति बेला ट्याक्स दिने हो त्यो थाहै छ। अर्को लोकल सर्भिस सेल्स हो भनेर जसलाई एडिसनल चार्ज सर्भिस चार्ज जुन छ 15,000 रुपियाँ, त्यसको चाहिँ त्यही हो, अब कति बेला काट्ने त भ्याट्स कति बेला कलेक्ट गर्ने भन्ने छ। दोस्रो चाहिँ रिभर्स चार्जको कुरा चाहिँ एउटा इम्पोर्ट अफ सर्भिसेसमा त अब हामीले के छ भने उसले त भ्याट बिल हामीले काटेर दियो भने त के हो यो, what is this भन्न सक्छ। भनेपछि उसले के भन्नु, उसलाई के भन्नु पऱ्यो भने उसले त ट्याक्स तिर्न सक्दैन भनेको ट्याक्स तिर्न नन रेजिडेन्ट भयो भनेपछि त्यो हामी आफैले त्यसलाई रिभर्स चार्ज क्यालकुलेट गरेर, हामी आफै भनेको जुन कन्सल्टेन्सीले पैसा लिइरहेको छ त्यसैले नै रिभर्स चार्ज क्यालकुलेट गरेर पठाउनु पऱ्यो त्यो। लोकल सेल्सको चाहिँ कुरा भइहाल्यो, अर्लियर अफको कुरा त छँदैछ, त्यो टाइम अफ सप्लाई थाहा भएपछि भइहाल्छ। अनि रुल 16A ले के भन्छ भनेपछि प्लेस अफ सप्लाई चाहिँ जनरल रुलमा जे भने भए पनि यो नै हो है। टाइम अफ सप्लाई चाहिँ नेपालमै, सरी प्लेस अफ सप्लाई चाहिँ नेपालमै हुनेछ भने कति बेला यदि सर्भिस नेपालमा रिसिभ भएको छ भने, इन्भोइस नेपालबाट काटेको छ भने, त्यो एड्रेस चाहिँ जुन हो त्यो ब्याङ्कको चाहिँ नेपालमा छ भने, अनि त्यो पेमेन्ट कार्डहरू नेपालबाट इस्यु भएको छ, नेपालको आइपी एड्रेस, सिम, ल्यान्डलाइन, अब यो त पुरै एउटा इन्भेस्टिगेटिभ मुभी जस्तै राखिदिएको छ भएको छ भनेपछि यो सबै पनि यसो हुँदा चाहिँ जहाँसुकै भए पनि यदि यस्तो भएको छ भने प्लेस अफ सप्लाई चाहिँ नेपाल हो भने ट्याक्स इन्भोइस काट्नुपर्छ, 3वटा कपी इस्यु, ओरिजिनल चाहिँ रेसिपिएन्टलाई, second copy record separate record राख्ने र थर्डकै जनरल रेकर्डको लागि राख्ने।
रेकर्ड ट्रान्ज्याक्सनको लागि भयो। यो रेसिपेन्टको ड्युटी पनि हो, इन्भोइस लिनु नभए 1000 रुपियाँ फाइन भन्ने पनि छ होइन। यदि 10,000 भन्दा बढीको चाहिँ सामान डेलिभर गर्दैछ भने त्यसैसँग इन्भोइस चाहिँ पठाउनुपर्छ। इलेक्ट्रोनिक इन्भोइस 14 कले व्यवस्था गरेको छ, त्यसमा सिबिएमएससँग भनेको सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टमसँग कनेक्टेड हुनुपर्छ। जनरल गाइडलाइन सेक्युरिटी रिलायबिलिटी सफ्टवेयरको मेन्टेन गर्नु पऱ्यो र यो ड्युटीहरू म्यानुफ्याक्चरर, डेभलपर, डिस्ट्रिब्युटरको यो कुरा फलो गर्नु। नोटिस अफ रिटेल भ्यालु भनेको यो कस्तो, जस्तै ए दाल यतिका, आटा यतिको, चामल यतिको भनेर राखेको छ नि, त्यो नोटिस अफ रिटेल भ्यालु राख्नुपर्छ रुल 17। रुल 18 के भन्छ भनेपछि एभ्री भ्याटेड ट्याक्स इन्भोइस इस्यु गर्न सकिन्छ 10,000सम्मको रिटेल सेलमा, तर त्यो एभ्री भ्याटेड इन्भोइस एप्लाई गरेर चाहिँ त्यसलाई एज अ डकुमेन्ट चाहिँ हामी ट्याक्स के अरे ट्याक्स क्रेडिट इस्यु गर्न सक्दैनौँ, ट्याक्स क्रेडिट क्लेम गर्न सक्दैनौँ। र यदि रेसिपेन्टले चाहिँ के भन्छ भनेपछि होइन मलाई चाहिँ बढियावाला बिल चाहियो, पक्का बिल दिएन भाइ भन्छ नि, हो त्यही पक्का बिल चाहियो भनेपछि त्यो चाहिँ इस्यु गर्नुपर्छ। ट्याक्स फ्र्याक्सन भनेको केही पनि होइन, 13 बाई 113 हो भनेपछि अनि कति होला त भन्ने कुरा निकालेको छ ट्याक्स। जस्तो 13 बाई 13 भनेपछि के हुन्छ, 13 प्लस 13 अपन है, अनि 13 प्लस 100 गरेर 13 बाई 113 भएको भने के निस्किरहेको छ भने खासमा ट्याक्स रेट, ट्याक्स चाहिँ कति रहेछ भने जस्तो यो ट्याक्सेबल भ्यालु भन्छ यो हो, यदि सेल्स हो इन्क्लुडिङ भ्याट हो भनेपछि खालि यसमा चाहिँ भ्याट मात्र कति रहेछ भनेर पत्ता लगाउन खोजेको हो, त्यसैले पनि ट्याक्स फ्र्याक्सन भनेको छ। ट्याक्सेबल भ्यालु पत्ता लगाउने केसहरू छ, डिफ्रेन्ट केसहरू छ। जस्तै मनी मात्र कन्सिडरेसन भने त्यस्तो केसमा चाहिँ मनी भनेको चाहिँ प्राइस होइन, यदि प्राइस भनेको त विभिन्न कुरा हुन्छ क्या, मनी भन्ने वर्ड र प्राइस भन्ने कुरा फरक हो। त्यसैले मनी मात्र कन्सिडरेसन हो भनेपछि त्यसमा चाहिँ के के गर्नु पऱ्यो, ट्रान्सपोर्टेसन, डिस्ट्रिब्युसन, प्रफिट जोड्नै पऱ्यो, ड्युटिजहरू जोड्नै पऱ्यो, ओनरसिप फी जोड्नु पऱ्यो। अब कस्टम ड्युटी, सिइभी जो कस्टम ड्युटी भी त अब हामी भीकै कुरा गरेर आयो, भी भनेको भ्याटै, अनि सिई पनि जोड्नु पऱ्यो। अनि इन्क्लुड चाहिँ के नगर्ने, डिस्काउन्टहरू त नगर्ने, अनि ट्याक्सेबल भ्यालु निकाल्दा डिस्काउन्ट राख्छौँ र राख्दैन। अनि कमिसन्स अर सिमिलर रिबेटहरू छ भने तिनीहरू पनि नगर्ने भनेको इन्भोइस काट्ने बेला मात्र गर्ने। जस्तो भनेको यो चाहिँ क्यास जति बेला हुन्छ नि क्यास डिस्काउन्टहरू मात्र गर्ने भनेको हो कि यो अदर डिस्काउन्ट छ, सरी क्यास डिस्काउन्ट चाहिँ नगर्ने भनेको। जस्तो बिल अहिले काट्यौँ हामीले, बिल काट्यौँ भनेपछि यतिको बिल काट्यौँ भनेपछि त्यति नै मान्नु पऱ्यो। पछि गएर जति डिस्काउन्टहरू दिइरहेको छ त्यो पछिको हुँदैन, इन्भोइस काट्ने बेलासम्ममा जुन डिस्काउन्टको कुरा भएको छ त्यति नै मात्र भनेको। बार्टर अथवा एक्सचेन्ज हो भने market value of course given कुरा हुन्छ होइन हामी, किनभने भ्याट भनेको त सेल्समा हो नि, सप्लाई भनेको नि एक्सचेन्ज हो कि होइन हो भनेपछि यो चाहिँ गिभनको कुराहरूमा हुन्छ। नेक्स्ट के हुन्छ भने इम्पोर्टेड गुड्सहरूको कुरा छ। अनि इम्पोर्टेडको चाहिँ के गर्ने भने अब इम्पोर्टेडमा चाहिँ रेस्पेक्टिभ कस्टम अफिसले भ्याट उठाउनुपर्छ, रिभ्यालुएसन गर्न सकिन्छ यदि सिग्निफिकेन्ट अन्डर इन्भोइसिङ पाइयो भने अथवा त्यस्तो कुनै रिजन पत्ता लागेको छ भने, रिजन लागिरहेको छ भने। र ट्याक्सेबल भ्यालु चाहिँ के हुन्छ त इम्पोर्ट गुड्स भने कस्टम अफिसरले फिक्स गर्छ कति भ्यालु भनेर पहिला, अथवा भेन्डरले गरेको अथवा कस्टमरले गरेको। कस्टमरले गरेर मिलेन भने कस्टम अफिसले गऱ्यो भने कुन चाहिँ मान्ने भन्ने आउँछ कि कस्टम अफिसरले गरेकै मान्नुपर्छ। र कस्टम ड्युटी, सर्भिस चार्ज अनि एक्साइज अर काउन्टरवेलिङ चार्जेसहरू, अदर ड्युटी, डिमरेजहरू अथवा पेनाल्टिज र इन्सुरेन्सहरू जोड्नुपर्छ। अथवा अर्को के छ भने sold much lower than market भ्यालुभन्दा धेरै कममा बेचेको छ भने के गर्ने भन्दाखेरि मार्केट भ्यालु मान्ने। पार्सियल कन्सिडरेसन छ भने पनि मार्केट भ्यालु मान्ने। टेम्पोररी इम्पोर्ट टेकन हो भने चाहिँ अहिले एकछिनलाई लिएको हो तर फेरि पठाउँछौँ हामी उता भनेको ट्रायलको लागि मगाएको सामानहरू हुनसक्छ। त अब्टेन डिपोजिट, यसको डिपोजिट चाहिँ सफिसियन्ट डिपोजिट लिने, त्यो भनेको ट्याक्सेबल भ्यालुमा ट्याक्स अमाउन्ट चाहिँ सफिसियन्ट डिपोजिट लिने, ठिकै छ सामान त फिर्ता लाने बेलामा चाहिँ हुन्छ फिर्ता दिन्छौँ भन्यो। अनि goods exported for repair, goods रिपेयरको लागि मात्रै बाहिर लैजानु, चाहे सानो रिपेयर होस् चाहे ओभरहलिङ जस्तो ठुलो रिपेयर होस्, त्यसमा रिपेयर एमाउन्ट चाहिँ एज अ कन्सिडरेसन लिने। कन्सिडरेसन भनेको यहाँ ट्याक्सेबल भ्यालु चाहिँ कसलाई मान्ने, कसमा ट्याक्स लगाउने भन्ने कुरा हो कि ट्याक्सेबल भ्यालुको हुने भन्ने कुरा त हो। रिपेयर एमाउन्ट नै ट्याक्सेबल भ्यालु हुन्छ, रिपेयर एमाउन्ट जति छ त्यसको भ्याट उठाउने भनेको। अनि रिएक्सपोर्ट गर्ने जस्तो within 3 month of reimported, पहिला रिइम्पोर्ट गरेको हो, अब के कारणले रिजेक्ट भयो तर फेरि रिएक्सपोर्ट गर्ने हो भने keep deposit and can get refund after re-export भन्यो होइन। डिपोजिट राख माग्ने र त्यसपछि चाहिँ अब रिएक्सपोर्ट गऱ्यो भने फेरि तर रिफन्डको लागि एप्लाई नगर्दासम्म रिफन्ड गर्नु पर्दैन, त्यो बाध्यता छैन भनेको। अनि वुडको चाहिँ के हुने त ट्याक्सेबल भ्यालु भन्ने चाहिँ जहिले आइरहने क्वेसन भयो होइन। त्यो चाहिँ ट्याक्सेबल भ्यालु के हुन्छ भने हायर अफ, यहाँ चाहिँ हायर अफ है, अब किनभने ट्याक्सेबल भ्यालु हो नि त पत्ता लाग्यो, यहाँ कोही छुट दिने कुरामा सरकारले लोयर अफ भन्छ कि बरु होइन। ठिक छ, त्यो पनि न्यायसङ्गत नै हुन्छ, जस्ट हुन्छ।
त्यस्तो फरक हुँदैन। तर hire of royalty or auction of wood, जति काठको भ्यालु अथवा रोयल्टी कति तिर्दै आएको थियो। टाइम अफ सप्लाई कति बेला भने जति बेला अक्सन गर्छ, अक्सन डेट, रिलिज डेट अथवा अर्डर कटिङ अर्डर जति बेला दिएको हुन्छ त्यो भयो। अर्लियर अफ त प्राइभेट निजी तथा कबुलियती वनले के गर्ने, सामुदायिक वनहरूले के गर्ने भनेपछि उनीहरूको चाहिँ यसलाई नेसनल फरेस्ट नै हो भन्ने मानेर चाहिँ हायर अफ रोयल्टी र अक्सनमा गर्ने। कमर्सियल पर्पसको लागि हो भनेपछि चाहिँ भ्याट उठाउने, तर कमर्सियल पर्पसको लागि होइन भनेपछि जस्तै कुनै मान्छेले गएर चाहिँ वनबाट, निजी वनबाट काठ खोल्यो उसलाई चाहिँ भ्याट नलिनु भनेको। कमर्सियल पर्पसको लागि कोहीले बल्क मात्रामा पऱ्यो पुष्पा टूवाला काठ किन्दैछ भने त्यसपछि चाहिँ लिनु भनेको। र भ्याट क्रेडिट चाहिँ कसरी लिने भन्दाखेरि अब त्यहाँ त त्यो त भ्याट बिल त हुँदैन सरकारी निकायसँग, त कसरी गर्ने भन्दाखेरिमा भ्याट क्रेडिट चाहिँ जुन डकुमेन्ट काठ किनेको डकुमेन्ट त होला नि हो, त्यही डकुमेन्ट चाहिँ एज अ प्रुफ चाहिँ पेस गर्न सकिन्छ भ्याट क्रेडिट लिने बेला। अल टाइप अफ फरेस्ट, चाहे प्राइभेट होस् चाहे नेसनल फरेस्ट होस् चाहे फरेस्ट गम्प होस्। अब सप्लायरसँग डिपोजिट राखेको छ भनेपछि त्यो कन्सिडरेसन हो कि होइन भन्ने, जस्तो कि म कुनै एउटा मर्चेन्टबाट सामान लिन्छु भनेपछि नि मैले त्यसकोमा पैसा जम्मा गरेको छु भने त्यसलाई भ्याट एक्टले चाहिँ कन्सिडरेसन भन्ने कि नभन्ने, नो, त्यो एडभान्स रकम जुन छ त्यसलाई भनिँदैन। त्यो कन्सिडरेसन एडजस्ट गर्न पाइन्छ, तर कहिले, जब सामान किनिसक्यो भनेपछि त्यसपछि मात्रै चाहिँ त्यो कन्सिडरेसन मानिन्छ। जति जति एमाउन्ट हो, मानव मैले 1 लाख रुपियाँ डिपोजिट गरेको थिएँ, मैले 75,000को सामान लिएँ भने 75,000 चाहिँ एडजस्ट भएको मानिने भयो। तर त्यो कन्सिडरेसन हो कि होइन, 1 लाख रुपियाँ मैले पहिल्यै बुझाएको उसँग भनेपछि त्यो चाहिँ कन्सिडरेसन होइन जबसम्म त्यो एडजस्ट हुँदैन। एडजस्ट गर्नलाई के गर्नु पऱ्यो, पर्चेज गर्नु पऱ्यो। अब इम्पोर्टेड गुड्सको भ्यालु डिटर्माइन गर्न सकिएन भने के गर्ने त्यस्तो अब कन्डिसनमा भने यो चाहिँ भनेको एयरपोर्टहरूमा हुने कुरा भयो, एयरपोर्ट अथवा कस्टमहरूमा भन्छ। एयरपोर्ट पनि एक किसिमको कस्टम नै हुन्छ नि त्यहाँ अराइभल्सको। ल भने त्यसमा के गर्ने भनेपछि त्यो सामानको जतिसुकै होला सर, अहिले ठ्याक्कै कुरा थाहा भएन, तर त्यसको लागि सफिसियन्ट डिपोजिट लियो, मानव 4,000 पर्ने जस्तो लागिरहेको सामान 4,000 भ्याट होला जस्तो लागिरहेछ भने 4,000 होइन कि बस 8-9 हजार रुपियाँ लिए जस्तो हुन्छ भने पछि बाँकी रिटर्न गर्ने भन्ने कुरा भयो। अब गिफ्टको लागि चाहिँ ट्याक्सेबल भ्यालु के हुने, हरेकका ट्याक्सेबल भ्यालु छन्, तर गिफ्टको लागि के हुने भन्दाखेरिमा यदि त्यही सामान मानौँ मैले चारवटा कुनै एउटा सामान किन्दाखेरि मानौँ चारवटा मैले इन्भर्टरहरू किनेँ भने चारवटा इन्भर्टरमा मलाई त्यो सेलरले एउटा अर्को इन्भर्टर दियो एज अ गिफ्ट भनेपछि यदि म रजिस्टर्ड होइन भने उसले भ्याट बिल नकाट्ने, भ्याट नउठाउने। तर यदि म रजिस्टर्ड हुँ भने किन्नेवाला मान्छे उसले चाहिँ भ्याट नलिने, गिफ्ट दिएको हो नि त, तर रेकर्ड राख्ने कि मैले फलाना ढिकाना मान्छेलाई, रेकर्ड भनेको स्टकबाट त घटाउनु पऱ्यो नि त, त्यो भनेको, अथवा अरू कुनै इम्प्लिकेसन्सहरू छ भने। तर यदि त्यो पाएको गिफ्ट म रजिस्टर्ड पार्टी हो, मैले गिफ्ट पाएको थिएँ त्यही सामान भने अब मैले अर्कालाई बेच्दैछु भने चाहिँ मैले भ्याट रजिस्टर के अरे भ्याट कलेक्ट गर्नुपर्छ भनेको। अब एनदर टाइप अफ गुड्स हो, मानौँ मैले इन्भर्टर किन्दाखेरि उसले चाहिँ एउटा हिटर दिएको थियो या कुलर दिएको थियो भनेपछि त्यसको के गर्ने त भन्दाखेरि त्यसको पनि माथि जस्तो गऱ्यौँ त्यस्ताको त्यस्तै गर्ने। अनि गिफ्ट टु डिलर, मानौँ डिलर हो, अब रक्सीहरूको हुन्छ यो जे अरूको पनि होला होइन, डिलर त कति हुन्छ रक्सीको भन्दा नि यो युजुअल्ली हाम्रो चोकटोकतिर देखिने भनेको रक्सीको डिलरहरू हुन्छ, रक्सीको फ्रुट सपहरूको भने उनीहरूलाई डिलरलाई गिफ्ट दियो भने सधैँ किन्ने हो, अथवा डिलर भनेको त एउटा पार्टनर हो नि त, उसको बिजनेस पार्टनरको रूपमा लिन्छ डिलरलाई भने डिलरलाई गिफ्ट दिएको भने त्यसमा चाहिँ भ्याट कलेक्ट गर्ने, त्यसको रेकर्ड राख्ने, तर must known before the transaction भनेको चाहिँ यो भनेको के हो भने मैले फलानु बिजनेस गरे बापत मानौँ यो कोका कोलाहरूको हुन्छ मानौँ यसको छ भने मैले यतिवटा कोका कोलाहरू किने बापत चाहिँ यसले मलाई कोका कोलाको पेप्सीको यो फ्रिज दिने हो भन्ने चाहिँ पहिले थाहा हुनुपर्छ, एउटा कन्डिसन चाहिँ छ त्यसमा। अब फ्री स्याम्पल छ, जस्तो कुनै सामान ल हजुर आयो हजुर आयो हजुर ए पढ्दा पैसा लाग्दैन त्यो सित्तैमा आयो बस बस सेट मर गया भाउ बढ गया भन्ने टाइपले आएका मान्छेहरू हुन्छन् भने तिनीहरूमा चाहिँ के गर्ने भनेपछि त्यस्तो फ्री स्याम्पल बाँडिरहेको छ आफ्नो बिजनेस पर्पसकै लागि हो हुन त, तर यो फ्री स्याम्पलको रूपमा दिइरहेको छ भने त्यसको प्रोपर डिस्क्लोजर राख्ने, रेकर्ड राख्ने, ती सामानहरू फ्री स्याम्पल सामान बेच्न पाइँदैन।
अनि त्यसपछि स्याम्पल भनेर लेख्ने, यो सामान छ भने त्यो स्याम्पल मात्रै हो हजुर, यो बस्ने प्रडक्ट होइन, अफिसियल प्रडक्ट होइन भनेर लेख्नु पर्यो। त्यसको कन्सिडरेसन लिन पाइँदैन र त्यसमा ट्याक्स लाग्दैन भन्ने कुरा भयो। मेन अब 10 नम्बरवाला, अब 10 नम्बर नआइदिन पनि सक्छ कहिलेकाहीँ, तर 5मा चाहिँ जहिले आउँछ। इनपुट ट्याक्स क्रेडिट के गर्ने त भन्दाखेरि यसमा इजी सोल्युसन भनेको छु मैले। यसको लागि तिनवटा सेट पहिला बुझ्नु पऱ्यो, टेबल नै पर्टिकुलर्स, अमाउन्ट्स, वर्किङ नोट भनेर गर्ने। त्यसमा ओपनिङ भ्याट रिसिभेबल सुरुमा राख्ने, तर यदि ओपनिङ भ्याट पेएबल छ भने नि, यदि अरू केही पनि भनेको छैन, पेएबल तिरेको छैन भन्छ भने चाहिँ त्यहाँ ओपनिङ भ्याट पेएबल भनेर राख्ने। तर होइन, ओपनिङ भ्याट केही पनि भनेको छैन भनेपछि चाहिँ ओपनिङ भ्याट जो थियो उसको महिनाको 1 गते जुन पेएबल आएको थियो त्यो चाहिँ महिनामा तिरिसक्यो भनेर त्यसको चाहिँ त्यो राख्ने। त्यही भएर त्यसको एजम्पसन के छ भने तिर्नुपर्ने चाहिँ तिरिसकेको छ भन्ने, तर रिसिभेबल चाहिँ डिडक्ट गरेको छैन। अब रिसिभेबल त कि रिफन्ड लिने हो कि त क्लेम गर्ने हो कि त सेट अफ गर्ने हो नि त। त्यही भएर तिर्ने चाहिँ तिरिसक्यो भन्ने मान्ने यदि केही पनि भनेको छैन भने। त्यसपछि इनपुट जति जोड्ने, अब इनपुट जति जोड्ने, इनपुट भ्याट भनेको के हो, हामी यहाँ के हो ट्याक्स क्रेडिटको बेसिक फन्डा नै भनेको के हो भने सरकारले के भन्छ भने ओइ ट्याक्स खोइ मेरो भन्छ। ट्याक्स खोइ मेरो भन्दाखेरि चाहिँ अब सेलरले के भन्छ भने ट्याक्स ए ओके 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 भन्छ, तपाईँ यति ट्याक्स भयो ल्या भन्छ, त्यति ट्याक्स त थियो भनेको आउटपुट यतिको बेचिस खै ट्याक्स भन्छ। तर हजुर मैले यतिको किनेको पनि हो नि त, यो त घटाउनु दिनुहोस् भनेको र नेट तिर्ने भनेको, त्यही त हो सिम्पल कुरा। त्यही भएर यो पेएबल रिसिभेबल भन्ने होइन, कति उठाएको छस् कति आफै तिरे, यो घटाउनु जति आयो त्यही। अब भ्याट पेएबल रिसिभेबल आउन सक्छ। अब रिसिभेबल कब आउँछ बढ्ता भनेपछि त्यो रिसिभेबल कहिले बढी आउँछ, र त्यो बढ्ता आउने केस भनेको कहिले हो भने जब आफ्नो इनपुट भ्याट आफूले तिर्या बढी छ भने रिसिभेबल होला नि, कस्टमरले तिर्या बढी छ भनेपछि त्यो पेएबल्स होला। ल यो त खालि एउटा एजेन्ट न हो भ्याट सेलर भनेको त होइन र, उसले ट्याक्स थोडी हो, त खालि एजेन्ट हो। र वर्किङ नोट 1मा के छ, यसमा चाहिँ अलिक ध्यान दिनुपर्ने कुरा के हो भने यो इनपुट भ्याट क्यालकुलेसन गर्दाखेरि पर्टिकुलर सेट आइटमहरू लेख्ने, आइटममा 13% ट्याक्स लाउने हुन्छ, अब 0% लाग्ने भन्ने कुरो हुँदैन, किनभने जसको लाग्दैन त्यो हुँदै हुँदैन। र भ्याट पेड जति आउँछ नि एमाउन्ट, त्यसमा इलिजिबल भ्याट चाहिँ कति हो त रेसियो, जस्तै कसैको जस्तै भेहिकलहरू छ, भेहिकल के हुन्छ 40% मात्रै हुन्छ लिन पाइन्छ होइन, 1 लाखको भनेपछि 1 लाखको भ्याट कति तिरेको, 1 लाखमा 13,000 तिरेको, तर त्यसको क्लेम कति मात्र लिन पाइन्छ, 13,000को 40% मात्र लिन पाइन्छ, भनेपछि यो त्यसको लागि चाहिँ यो हो। तर आउटपुटमा यस्तो केस हुँदैन, किन हामी त क्लेम हुने भनेकै इनपुटमा हो नि त, क्लेम किन केमा हुन्छ, आउटपुटमा त जति उठाउने उठाउने, आउटपुटमा नि ए तिमीलाई चाहिँ यसो यति मात्र ट्याक्स लिन्छ, यति मात्र ट्याक्स उठाउने भन्ने हुन्छ, 40% मात्र ट्याक्स उठाउने भन्ने कुरा हुन्छ र हुँदैन नि। त्यही भएर अब आउटपुट भ्याटको कुरामा चाहिँ 13% 0% छ, जति भ्याट कलेक्ट भयो त्यो पुरै नै त्यही भयो। अब रजिस्टर्ड पर्सनले मात्र अफसेट गर्न मिल्छ, जस्तै भ्याट त मेरो नै छ, मैले कुनै सामान किनेँ भने भ्याट बिल त मलाई पनि दिन्छ, म पनि सेटअप गर्दै हिँड्नु, कसरी हिँड्ने, म अब रजिस्टर्ड हुनु पऱ्यो बल्ल, त्यसपछि मात्र सम्भव छ यो कुरो। VAT payables output minus input हो, पर्चेज अर इम्पोर्ट भनेको छ। नेगेटिभ फिगर भनेको अब रिसिभेबल हुन्छ, यो सामान्य माथि कुरा भइसक्यो। रुल 39 चाहिँ अलिक इम्पोर्टेन्ट छ, यो एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। एकचोटि मात्र भ्याट क्रेडिट लिन पाइन्छ एक। दोस्रो कुरा एक वर्षभित्र, ट्रान्ज्याक्सन डेटको एक वर्षभित्र लिइसक्नुपर्छ। तेस्रो कुरा सेड्युल 1कोमा चाहिँ भ्याट लाग्दैन, यो कुरा सामान्य भयो। तर त्यो सेड्युल 1का सामान किन्दा कहिलेकाहीँ ट्याक्स लागेको हुन्छ है, जस्तो ट्याक्स लागेको हुन्छ, ती लागेको कुराहरूमा चाहिँ के गर्ने भने तिनीहरूको चाहिँ डिडक्सन पाइँदैन र तिनीहरूको रिफन्ड पनि पाइँदैन भनेको छ। Condition of to claim credit, claim credit गर्नलाई चाहिँ के के हुनु पर्यो, एउटा आफ्नो ट्याक्सेबल बिजनेस हुनु पर्यो। एक यो सर्ट नोटमा आएको क्वेसन पनि हुनाले टक्क लेखिएको, ट्याक्सेबल बिजनेस हुनु पर्यो आफ्नो, इन्भोइस हुनु पर्यो। अब इन्भोइस भनेर ठ्याक्क जस्तै काठको हुन्छ होइन, यो रोयल्टिजहरूको कुरा भयो, वुडको, फरेस्ट वुडको, यिनीहरूको कुरा जस्तै, अनि सरकारले गरेको कारोबारहरूको कुरा, सरकारी निकायले निर्माण गरेको संरचनाको कुरामा चाहिँ के हुन्छ भने त्यहाँ त इन्भोइस त हुँदैन, उनीहरू त बिल काट्ने ठेली काटेर बस्ने त हुँदैन। तर के गर्ने भन्दाखेरि त्यहाँको फेरि डकुमेन्ट्स हुन्छ, यहाँको इन्भोइस भइसक्यो। अब इम्पोर्ट हो भने इम्पोर्टको त इन्भोइस त नेपालको स्ट्रक्चरमा त हुँदैन, उसले आफ्नो तालको इन्भोइस गरे होला।
भने त्यस्तो इम्पोर्ट डकुमेन्ट के छ, त्यसमा डिक्लेरेसन फर्म पनि होला, क्यास रिसिप्ट पनि होला, अथवा प्रिस्क्राइब्ड आइआरडीले भनेका ल ल यो डकुमेन्टहरू भयो भने नि पुग्छ क्लेम गर्नलाई भन्यो नि त्यस्तो कुराहरू। अब इनपुट भ्याट बढी भयो भने आउटपुट भ्याट भन्दा भनेको आफूले तिरेको भ्याट बढी भयो भने तिर्नुपर्ने भ्याट भन्दा डिडक्ट गर्न सकिन्छ नेक्स्ट पिरियडमा। तर 4 महिनासम्म गर्दा पनि सेटअप भएन भनेपछि एप्लाई गर्न सकिन्छ लमसम रिफन्ड, मलाई पुरै पैसा फिर्ता दिनुहोस्, अब त्यो पैसा थन्किरहेछ, मलाई लिक्विडिटी क्रन्च छ, यो पैसा चाहिँ यहाँ आएर फसेको छ भन्ने हो भनेपछि त्यस्तो केसमा। तर प्रोभाइडेड फेरि 25A चाहिँ इम्पोर्टेन्ट छ। यसले के भन्छ भने त्यो रिफन्ड चाहिँ 3 वर्षभित्र लिइसक्नुपर्छ ट्रान्ज्याक्सन डेटको। ए रिफन्ड छ मेरो त बस जहिले लिए हुन्छ भने न, रिफन्ड भएको छ भने रिफन्ड आइरहेको छ भने त्यो 3 वर्षभित्र लिइसक्नु पर्यो। तेस्रो कुरा 24(4) पनि एकदमै इम्पोर्टेन्ट। अब एक्सपोर्ट सेल इक्वल टु 40 कटे पनि या 40 भयो पनि हो, बढी छ भनेपछि चाहिँ उसले इमिडिएट रिफन्ड क्लेम गर्न सक्छ अर्को महिनाभित्र, नेक्स्ट मन्थ, सरी त्यही महिना हो है, त्यही महिना। जस्तो मेरो अहिले आइरहेको छ भने म अहिलेको अहिले नेक्स्ट महिना 4 महिना भन्ने कुर्ने कुरा हुँदैन। मेरो अहिलेको दिनमा मेरो 40% सेल बढिरहेको छ भने र मेरो लास्टमा के आइरहेको छ पेएबल रिसिभेबल हो भने म तुरुन्तका तुरुन्तै गर्न सक्छु। तर एउटा के छ भने जान्नुपर्ने यसको चाहिँ एन्सरमा यदि त्यस्तो केस आइरहेछ 40% जस्तो केस आइरहेको छ भनेपछि यदि के गर्ने, क्लेम लिने कि नलिने भनेर क्वेसनले सोधोस् नदियोस्, त्यो रिकमेन्ड गरिदिने कि रिकमेन्ड तिमी चाहिँ रिफन्ड लिन सक्छौ इमिडिएट भनेर भनिदिने। 17(2) इनपुट ट्याक्स क्रेडिट छ, 17(1) को कुरा भयो, सरी यो 17(1) माथि इनपुट ट्याक्स क्रेडिट गऱ्यौँ 17(1) मा। अब 17(2) आएर के भन्छन्, ठिक छ 17(1) ले बडा गफ दियो होइन यस्तो यस्तो भनेर, तर 17(2) आएर फेरि फरक कुरा भन्छ, अलिकति अलग हट्के छ थोडा। यो के भन्छ भने क्रेडिट लिन पाइँदैन भने कसको पाइँदैन अरे, बिजनेस पर्पसका लागि लिएको, तर इभन फर बिजनेस पर्पस भनेको बिजनेस पर्पसकै लागि हो। जस्तै हाम्रो सांसदहरूलाई यो सरकारी निकायका मान्छेहरूलाई के हुन्छ भने हस्पिटालिटी एक्सपेन्सेस भनेर 7-8 हजार रुपियाँदेखि 17-18 हजार रुपियाँसम्म दिएको हुन्छ, आउँछ मान्छे चिया खुवाउनलाई भनेर दिएको हुन्छ। अनि यस्तै तपाईँहरू गर्नुहुन्छ भने बिभरेज अल्कोहलहरू किनेर ल्याउनुहुन्छ, त्यो सत्कारको लागि युज हुन्छ भनेपछि बिभरेजमा दिँदैनौँ तर पानीमा दिन्छौँ, शुद्ध पानीको बोतल हो भने त्यसमा दिन्छौँ, त्यस चाहिँ कटाउनुहोस् भने यो बिजनेसको कुरा भइरह्यो नि, यो स्वागत गर्दाको कुरा भयो, सत्कार। अल्कोहल छ भने यस्ता कुरा नगर्नुहोस् यार, उसका त के के सौखहरू होलान्, दुनियाँदारी भन्न मिल्ने नभन्ने रेड एरियाका सब होलान्, त्यति सब कहाँ पाइन्छ। Petrol for vehicle and two wheeler भनेको बेसिकली गाडीको लागि भेहिकल छ नि, यो टु भेहिकल भनेको किन हो, यहाँ भेहिकल र टु व्हिलरमा के फरक हो? यस फरक हो। भेहिकल भनेको चाहिँ यो अटोमोबाइल हो यहाँनिरको, तर टु व्हिलर भनेको टु व्हिलर नै हो। पेट्रोल चाहिँ गाडीको लागि जस्तो सुकै गाडी होस्, एक पाङ्ग्रे पनि आइसकेको छ आजभोलि त गाडी, एक पाङ्ग्रे होस् दुई पाङ्ग्रे होस् कति पाङ्ग्रे होस् गाडीका लागि पनि पाइँदैन। र इन्टरटेनमेन्ट एक्सपेन्स मनोरञ्जनका लागि खर्च हो भने त्यो पनि पाइएन। तर मेन बिजनेस नै त्यही हो। मानव अब एउटा मुभी थिएटर छ है, ठमेल बिजनेस छ, अब उनीहरूले भ्याट क्रेडिट लिन पाउँदैन भनेर हुन्छ? पाइएन, किनभने that is main business. अनि अर्को चाहिँ यो फुल क्रेडिट लिने त्यस्तो केसमा। अब पार्सियल क्रेडिटको चाहिँ एउटा हो, तर पेट्रोलको एउटा कुरा भयो, पेट्रोल चाहिँ भेहिकलको लागि होइन, जेनेरेटरहरू रन गर्न लाग्यो भने त्यसमा चाहिँ फुल क्रेडिट पाइन्छ। पार्सियल क्रेडिटको कुरा छ, पार्सियलमा 3 wheeler or more wheeler भन्यो, 3 पाङ्ग्रे अथवा 4 पाङ्ग्रे अथवा धेरै पाङ्ग्रेहरू। And carriage of goods, passenger बोक्ने हो या त सामान बोक्ने, प्यासेन्जर बोक्ने भयो भने हुन्छ 3 वा 4 wheeler and carriage of passenger including double cab. यो डबल क्याब भनेको अगाडि कति क्याबिनवाला, एक क्याबिन हो कि सिङ्गल क्याबिन हो कि डबल क्याबिनहरू हुन्छ नि, त्यो तिनीहरू हाइलक्सको तिनीहरू जस्तो हाइलक्समा जस्तो डबल क्याबिन हुन्छ, अनि अरू बाँकी जिब्रा कसैमा सिङ्गल क्याबिन हुन्छ, यस्तो कुराहरू हो भने त्यो किनेको हो भने आफूले बिजनेसका लागि किनेको हो भनेको होइन, बिजनेस हो त बिजनेस त फुलै पाइने होला नि, गाडीकै डिलर छ भने त अब कहाँ फुलै पाइन्छ, तर अफिसको लागि किनेको छ भने त्यसमा 40%, तर बाइकमा किनेको चाहिँ फुल पाइन्छ है। That means two wheeler goods carrier. तर मैले एउटा ट्रक किनेको हो, ओके, तर मैले एउटा बाइक किनेको हो भने ट्रक वा बाइक किनौँ भने त्यसमा चाहिँ मैले फुल क्रेडिट क्लेम गर्न पाउँछु।
सिङ्गल क्याब भयो भने सिङ्गल क्याबको उद्देश्य चाहिँ के हो भने सिङ्गल क्याब त सामानै किन्नलाई भनेर नि त, डबल क्याब त लसो दुईजना मान्छेहरू के चारजना मान्छे अट्छन् डबल क्याबमा, सिङ्गल क्याबमा त दुईजना अट्ने न हो उसरी। ओके, अब फुल क्रेडिट लिने भन्यो। प्रोपोर्सनेट क्रेडिट छ। प्रोपोर्सनेट क्रेडिट चाहिँ कहिले लिने भन्दाखेरि एन्टायर पर्चेज, जब एउटा पर्चेज गरेको छ भने हामी क्रेडिट लिने कुरा गरेर हो, सेक्सन 17को कुरा गरेर हो भने जब एन्टायर पर्चेज हामी क्रेडिट लिनै गइरहेको थियौँ, तर ए तिमीले त्यति चाहिँ किन्यौ, तर त्यसलाई के गर्यो बिजनेसमा युज गरेन, अनि खालि क्रेडिट लिएर हाम्रो कुनै एउटा आइडियल सर जस्तो चाहिँ त्यो सामान बिजनेसमा चाहिँ युज नगर्ने, क्लेम गर्ने, एउटा कमाउने इन्कम सोर्समा क्यास फ्लोको सोर्स बनाउने त्यसलाई, ठिक छ, क्यास फ्लोको सोर्स बनाइरहेछ भने सर यस्ता बात मत करो यार भन्ने हो। त्यही भएर यस चाहिँ त्यस्तो केस हो भने जति पोर्सनको जुन गुड्स छ त्यही पोर्सनको गुड्स मात्रै चाहिँ ट्याक्सेबल सेल्समा युज गरेर मात्रै त्यसैको मात्र क्रेडिट लिन पाइन्छ। क्लियर रिलेसन दिएको छ, मानौ 1 लाखको सामान किनेको 50,000को प्राइभेट युजको लागि भयो, बाँकी चाहिँ बिजनेस पर्पजका लागि भयो भने 50,000को मात्र क्लेम दिने भन्यो। क्लेम भनेको क्रेडिट है, यो क्लेम भन्दाखेरिमा ल not clear, यदि त्यो रिलेसनसिप क्लियर दिइराखेन कति युज भयो होइन भनेपछि सुइटेबल रेसियो दिएको होला त्यहाँ, होइन त्यो रेसियो पनि दिएको छैन भने टर्नओभर रेसियो लिने। Reverse charge, reverse charge is most important. Reverse charge के हो भने यसमा याद गर्नलाई पनि एकदम सजिलो छ के। रिभर्स चार्ज कति बेला हो भनेपछि पर्चेजरले गर्ने हो, सेलरले हो नि त भ्याट उठाउने त। रिभर्स यसको नाम किन भएको, भ्याट उठाउने त सेलरले हो, तर यहाँ पर्चेजरले उठाइरहेछ भने त्यही भएर के भयो, रिभर्स भयो। त यसमा सेक्सन अस्ति मात्रै पनि आएको थियो, बेला अस्ति झुक्किएको पनि थियो एकचोटि यसमा। त 8(2) छ एउटा, 8(2)(a) छ, अर्को 8(3) छ भने सजिलो छ याद गर्नलाई। उति बेला चाहिँ म 8(2)(a) लेख्ने, फेरि काटेँ 8(2) होला होइन होला 8(3)(a) होला भन्ने थियो, सजिलै छ। त्यही भएर अब सेक्सन वाइजहरू चाहिँ मजाले याद पनि भइरहेको छ र याद गर्ने तरिकाले गर्नु। उति बेला याद गर्ने कुनै उद्देश्य रहन्थेन, अब चाहिँ याद गर्ने नै हुनाले चाहिँ आइडिया पनि आइहाल्छ। जस्तो 8(2) के भन्छन्, 8(2 भने सर्भिस, सर्भिस भने मामुली कुरा भयो नि त, त्यसपछि गाडीको कुरा, त्यसपछि बिल्डिङको कुरा भयो, बढ्दै आइछ है, इन्क्रिजिङ अर्डर छ नि त। सर्भिस लिएर सामान्य कुरो भयो, ट्रान्सपोर्ट सर्भिस हो गाडी, अच्छा त्योभन्दा ठुलो भयो, बिल्डिङ उससे भी बडा। पहिला इम्पोर्ट अफ सर्भिसको कुरा गरौँ। इम्पोर्ट अफ सर्भिस के भन्छ भने अर्लियर अफ पेमेन्ट, यसमा चाहिँ सर्भिस लिएको चाहिँ के छ, import of earlier of payment अथवा अब्टेनिङ सर्भिस। तर यसमा चाहिँ इन्भोइसको डेट चाहिँ इरेलिभेन्ट हुन्छ, इन्भोइस कहिले काटेको थियो त्यो मतलब हुँदैन, पेमेन्ट गरिसक्यो ठिक छ भयो, त्यही अर्लियर। यसमा इन्भोइस इरेलिभेन्ट छ, जसरी हामी त्यो अब टाइम अफ सप्लाईमा गरेको थियौँ नि त, त्यही भएर। अब रिभर्स भ्याटको एउटा टाइमिङ कति बेला हुन्छ भन्ने कुरा यो बाँकी छ, मलाई थाहा छ। यो टाइमिङ अफ रिभर्स भ्याट कति बेला चाहिँ टाइमिङ अर्लियर अफ डेलिभरी अथवा पोजिसन लिएको, पेमेन्ट अथवा रिसिप्टको, इन्भोइस काटेको, माथि यसको लागि चाहिँ 8(2) को लागि चाहिँ इन्भोइस इरेलिभेन्ट भनेको छ भने सर्भिस दिएको, यी डेटहरूमा चाहिँ यो सर्ट नोटमा आएको क्वेसन हो। नेक्स्ट 8(2)(a), अब transport service or vehicle of rent. Transport service भनेको आफै दिनभरि गाडी चलाएर मजदुरी गर्ने मान्छे हो भनेपछि उसको लागि यो ट्रान्सपोर्ट सर्भिस भनेको। भेहिकल अन रेन्ट भनेको के हो भने चलाउ गाडी छ हुन्छ, त्यो गाडी भाडामा दिने, बस ड्राइभर तपाईँ आफै चलाउनु, गाडी मात्र दिने, बस ड्राइभर सबै केही पनि नदिने, गाडी लानुहोस् मान्छे लानुहोस् भनेको। यस्तो छ भने रजिस्टर्ड भए पनि अनरजिस्टर्ड भए पनि गर्नुपर्छ भने, र म त दर्तावाला छैन भनेर हुँदैन, न न न न न न न न न भनेको छ यसलाई है। यसले चाहिँ त्यही भएर earlier of payment or acquisition कति बेला दिएको त्यो भयो। बिल्डिङ अपार्टमेन्ट यसमा मेन कुरा छ, अब यसै कहानी जान्छ अगाडि। बिल्डिङ अपार्टमेन्ट सपिङ कम्प्लेक्स अथवा यस्तै कुनै इमुभेबल स्ट्रक्चर बनाइरहेको छ कमर्सियल पर्पसका लागि हो भने के गर्ने, रजिस्टर्ड पर्सनबाट मात्र गर्नुपर्ने हो। तर अनरजिस्टर्डबाट त्यो बनाउन लगाएको छ भनेपछि त्यसमा टोटल कस्ट कसरी कन्सिडर गरिन्छ, त्यसमा इन्डिभिजुअललाई हेर्ने होइन, टोटलमा हेर्ने हो भने जस्तै पाइपिङको यति खर्च, अनि त्यसपछि वायरिङको यति, ढलको यति, बिल्डिङको यति, फिनिसिङको यति, पेन्टिङको यति होइन, टोटल पाइपिङ पेन्टिङ वायरिङ सब जोडेर जति छ त्यो प्लम्बिङ भनौँ पाइपिङ भनेको छु मैले, त्यस्तै हो गाउँहरूको। अनि त्यो सबै जोडेर चाहिँ 50,000, 50,000, ओके 50 लाख, 50 लाख कट्नलाई चाहिँ त्यसरी जोड्नुपर्ने भयो।
सबै डाइरेक्ट कस्ट जोड्ने हो, तर त्यसमा फाइनेन्स कस्ट नै जोड्ने हो। जो प्याजको छ, जो NS 23 अनुसार आउँछ त्यो चाहिँ नजोड्ने भनेको छ। NS 23 अनि NS 16 ले पनि यसको व्यवस्था गरेको छ। अब यो चाहिँ रजिस्टर्डबाट मात्र गर्नुपर्ने भन्ने कुरा भइहाल्यो, तर यो कन्स्ट्रक्टेड एट वान प्लेसमा हुनु, जस्तै यहाँको 50 लाख कटाउनलाई भनेर चाहिँ यहाँ चाहिँ 10 लाखको स्ट्रक्चर निर्माण गरेको छ, अन्त कतै 10 लाखको छ, अन्त कतै 10 लाखको छ, अन्त कतै 10 लाखको छ, त्यसरी भएन, एकै ठाउँमा हुनु पऱ्यो। जस्तै भिल्लाहरू हुन्छ भने तिनीहरू त एकै ठाउँमा लामो हुन्छ, पुरै दूरीहरू सबै फैलिएको हुन्छ, पुरै एक एकडमै फैलिएको हुन्छ भनेपछि के गर्ने त्यो भनेपछि त्यसको जोड्ने, किनकि त्यो वान प्लेस नै हो त्यो। टाइमिङ भइसक्यो। अनि tax credit allowed, no tax credit, tax credit लिन पाइँदैन यदि अनरजिस्टर्ड पार्टीबाट छ भने, यहीँ त छ जाऊ भन्ने गरी ट्याक्स क्रेडिट चाहिँ क्लेम गर्न पाइँदैन। And adjust in 8(3) if from unregistered, रजिस्टरबाट लिएको पोर्सनको चाहिँ पाइन्छ भने के भने 8(3) मा हामीले यत्रो कहानी गऱ्यौँ नि, यो चाहिँ यदि रजिस्टर पार्टीबाट गरायो भने त्यसको भ्याट क्रेडिट लिने, रजिस्टर पार्टीबाट यदि बनाएको होइन भने त्यसको चाहिँ हामी भ्याट क्रेडिट दिँदैनौँ भन्यो। रिभर्स भ्याट चाहिँ तिमीले उठाउनुपर्छ, तर भ्याट क्रेडिट क्लेम गर्न पाइँदैन भने रिभर्स चार्ज उठाएर सरकारलाई बुझाउने, तर भ्याट क्रेडिटका लागि क्लेम गर्न पाइँदैन यो। अब टाइम लेन्थ इग्नोर छ भनेपछि कुनै एउटा बिल्डिङ बनाउनलाई 50 लाखको बिल्डिङ बनाउनलाई 50 वर्ष लाग्यो अरे है, यो क्याप 2 पढेको जस्तो भयो, क्याप 2मा कति धेरै समय लाग्यो त्यस्तै। अनि 50 वर्ष लाग्यो भने नि त्यो के गर्ने भने होइन लागोस् 50 वर्ष त्यो मान्ने भने टाइम लेन्थ चाहिँ इग्नोर गर्ने। ट्याक्सेबल भ्यालु चाहिँ के हुन्छ भने कसमा ट्याक्स लाग्ने हो त कसमा नि, अब त्यसको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट कुरा हो, एक्जाममा आइरहन्छ। यो चाहिँ NS 16 मा पनि धेरै धेरैचोटि सोधेको छ यस्तै क्वेसन सेम। कस्ट जति लाग्छ नि त्यहाँबाट ड्रइङको खर्च घटाउने। ड्रइङ भनेको के हो, यो अकाउन्टवाला ड्रइङ होइन, यो नक्साको काम, इन्जिनियर साहबको काम भनेको एक त्यो घटाउने। एप्रुभल लिन जो अब मालपोतहरूबाट यताउता कतै अरू अफिसबाट हो भने त्यो चाहिँ घटाउने। अर्को फाइनेन्स कस्ट ब्याजको कम्पोनेन्ट पनि घटाउने। सुपरभिजन गर्दाखेरि बिचमा जो सुपरभिजन एक्सपेन्स इन्जिनियरहरू आएर भेरिफाई गर्छन् त्यसको खर्च पनि घटाउने। र यस्ता सम्पूर्ण प्रायर कन्स्ट्रक्सन हुनुभन्दा अगाडि जति पनि खर्चहरू लागेको छ नि त्यो सबै घटाउने भनेको छ। अब डिपोजिट कहिले गर्ने हो त रिभर्स चार्जको केसमा ट्याक्स डिपोजिट कहिले गर्ने हो? यहाँ त अनरजिस्टर्ड पार्टीबाट गऱ्यो भन्ने छ, सबै अनरजिस्टर्ड होइन। यहाँ माथि हेर्नुहोस् त, यो इम्पोर्ट सर्भिसको छ र अनरजिस्टर्ड छैन। एउटा यो ट्रान्सपोर्ट एन्ड भेहिकल रेन्टको रजिस्टर्ड र अनरजिस्टर्ड भनेको छ, यो सबै अनरजिस्टर्ड भन्ने होइन, को हो को होइन त्यो कन्सेप्चुअली बुझ्नु पर्यो। त यदि रिसिभर रजिस्टर्ड हो भने, जस्तै मैले बनाइरहेको हो भने त बिल्डिङ कन्स्ट्रक्सन मैले हो भनेपछि त म रिसिभर बनाइरहेको मतलब एज अ म कन्ट्र्याक्टीको रूपमा भन्दैछु, मैले बनाइरहेको हो भनेपछि म रजिस्टर्ड छु भनेपछि एप्रुभ ट्याक्स पिरियड, किनभने ट्याक्स पिरियड त फरक फरक लिन पाइन्छ, 4 महिने 2 महिने 3 महिनेहरू छन् ट्याक्स पिरियड त 1 महिने छन् भनेपछि म जुन पिरियडको लागि म ट्याक्स तिर्छु त्यसैमा त्यही बेला तिर्ने, हतार हतार नगर्ने भनेको। नेक्स्ट यदि म रजिस्टर्ड होइन भने पनि तिर्ने, यो चाहिँ बुझ्नुपर्ने केस चाहिँ भेरी इम्पोर्टेन्ट हो यो, किनभने यदि म यसै रिभर्स चार्जबाट मैले सर्भिस लिएँ, कन्स्ट्रक्सन गराएँ अथवा कोही भेहिकलमा रेन्ट छ, त्यो सबै इम्पोर्ट अफ सर्भिस छ, जे पनि छ भने पनि यदि म रजिस्टर्ड पार्टी होइन भने पनि मैले मन्थली ट्याक्स पिरियडमा ट्याक्स तिरिदिनुपर्छ। के हुन्छ भने यसो नहुँदा चाहिँ यो रिभर्स चार्ज किन आएको भने यदि होइन भने सब विदेशबाट गराइदिन्छु सर्भिस, इम्पोर्ट अफ सर्भिस जति सब विदेशबाट गरिदिने, अनि ह्या हामीले भ्याट तिर्नुपर्छ र भन्यो, त्यसो गर्ने कारणले हो। भेहिकल रेन्टको धेरै छ, टनाटन गाडी छ अब यसैमा छ। अर्को भेहिकल रेन्टमा चाहिँ फेरि यसको लिमिट पनि 50 लाख राखिदिएको छ रजिस्टर्ड हुनलाई, सर्भिस हो नि त, तर भेहिकलको चाहिँ 50 लाखको लिमिट छ। अब यो बिल्डिङ त 50 लाखको, 50 लाखवाला जो बिल्डिङको लिमिट पनि यहाँ 50 लाख छ भनेपछि चोरी गर्न सक्छ, कस्ट घटाउन सक्छ, भ्यालुएसन घटाउन सक्छ भनेर यी सब कुराहरू भएका हुन्। ट्याक्स अफिसरसँग यदि तपाईँ डिपार्टमेन्टसँग असन्तुष्ट हुनुहुन्छ भने डिजिएलसँग एप्लाई गर्नुहोस्, 30 दिनभित्र चाहिँ एडमिन रिभ्यू भनेकै डिजीले गर्ने हो। अनि रेभेन्यू ट्रिब्युनलमा एप्लाई गर्दाखेरि चाहिँ अनडिस्प्युटेड पुरै प्लस 50% फाइन, 50% डिस्प्युटेडको र फाइन अमाउन्ट लिएर आउनुहोस् अथवा ब्याङ्क ग्यारेन्टी लिएर आउनुहोस्। बाँकी लोकल गभर्मेन्टहरू, इन्कर्पोरेसन इन्स्टिट्युसनहरू जति पनि छ नि, सरकारी निकायहरू, local body, international institution, association, commissions, मिसन्सहरू जति पनि छ, यी सबै चाहिँ भ्याटमा त कारोबार गर्दैन, तर भ्याट कलेक्ट गर्ने यदि उनीहरूले डिस्पोजल गर्दैछ भने भ्याट रिट्र्याक्टेड गुड्सहरू चाहिँ।
अनि सप्लाई सर्भिस गर्दैछ आउटसाइड नेपाल भने त्यो एक्सपोर्ट हो, त्यसलाई 0% ट्याक्स लाग्छ। फरेन टुरिस्ट 25% वाला छ, यसमा 3% घटाउने भनेकै भयो। अनि अकाउन्ट पे चेकलाई चाहिँ क्यान मानिँदैन, तर चेक ग्यारेन्टेड बाई ब्याङ्क छ अथवा गुड फर पेमेन्ट चेक छ भने त्यसलाई चाहिँ जुन मितिमा दियो त्यही बेला नै त्यो अब पेमेन्ट गरेको भने। मिस्टेकले ट्याक्स कलेक्ट गरेको थियो भने claim refund for unsold portion within 3 year, unsold पोर्सनको लागि चाहिँ विदिन 3 इयरभित्र ट्रान्जेक्सन गर्न सक्नु के अरे त्यसमा क्लेम गर्नु पऱ्यो। धेरै भ्याट क्रेडिट आइरहेछ भने बिजनेस बन्द नै गर्नुहोस् भन्ने होइन। इन्भोइस चाहिँ लिनु भएन भने 1000, दिनु भएन भने 10,000, रेकर्ड राख्नु भएन 10,000, त्यसपछि रेकर्ड हेर्न दिनु भएन भने 20,000। ट्याक्स एसेस गर्दाखेरि चाहिँ क्लेरिफिकेसन 15 दिनको दिनैपर्छ। एडिटेबल डिलिटेबल सफ्टवेयर युज गर्दै हुनुहुन्छ, चाहे त्यो डेभलपर होस् अपरेटर होस् है, उसले चाहिँ 5 लाखको जरिवाना छ। रजिस्टर्ड हुनुभएको छैन तर भ्याट कलेक्ट गर्दै हुनुहुन्छ भने 100% भ्याट कलेक्ट गरेको फाइन लाग्छ त्यति नै। डिस्प्ले सर्टिफिकेट गर्नु भएन भने 1000 एकचोटिलाई, ट्याक्स अफिसरलाई अब्स्ट्रक्ट गर्नुभयो भने 5000, यही नै हो सायद माथिको अब्स्ट्रक्सन भनेको यही होइन, त्यो अलग कुरा भयो। युज गुड डिलरलाई चाहिँ अब भ्याट क्लेम गर्न पाइँदैन, त्यही भएर रिफन्ड गर्ने हो। 4 महिनासम्म यदि भ्याट के भन्छ क्लेम रिटर्न गर्नु भएन भनेपछि 4 महिनासम्म तपाईँ रिटर्न भर्नु भएन भने तपाईँको बिजनेस स्टप गर्न सक्ने अथवा एक्सपोर्ट इम्पोर्टहरू रोक्न सक्ने कुरा भयो। नेगेटिभ भ्यालु एडिसन छ भने अब भ्यालु नै एडिसन भएको छैन भने के को भ्याट हो, त्यसमा भ्याट हुँदैन सर। त्यसैले एसेसमेन्ट अफ ट्याक्स अफिसरले 4 वर्षभित्र गर्न सक्छ र रेकर्डहरू चाहिँ राख्नु पऱ्यो 6 वर्षसम्म सुरक्षित। फाइन अफ 50% इन क्वेसन चाहिँ विदाउट रजिस्ट्रेसन, जस्तो कुनै मान्छेले चाहिँ दर्ता नगरिकन त्यो कारोबार दर्ता गर्नुपर्ने कारोबार चाहिँ दर्ता नगरिकन गरेको छ भने 50% चाहिँ डिस्प्युटेड फाइन जो छ त्यो एक्स्ट्रा फाइन लाग्छ उसलाई भनेको। अब ड्यामेज गुड भयो राइट अफ त गर्नै पर्छ। राइट अफ गर्दाखेरि क्रेडिट अभाइल गरिन्छ, जस्तो आगोले चोरी भएर अथवा एक्सिडेन्टल ड्यामेजहरू टेरर एक्सपायर भयो भने चाहिँ त्यस्तो केसमा सर उसले त राइट अफ गर्नै पर्छ अथवा कम रेटमा बेच्नु परिरहेको छ भनेपछि आइआरओलाई एप्लाई गर्ने 30 दिनभित्र र इन्भेस्टिगेट गर्छ उसले, फाइनलाइज गर्छ कि कति क्लेम दिने भनेर, अनि राइट टु क्लेम त्यसपछि भइहाल्छ। अनि इन्स्योर्ड गुड हो भने चाहिँ त्यस्तो केसमा चाहिँ त्यो उसको इन्भेस्टिगेसन कुरिराख्नु पर्दैन, त्यसमा चाहिँ क्लेम गर्दा हुन्छ भने। अनि अन्डर इन्भोइसिङको केसमा अब सेल्स गरिरहेछ भने अथवा त्यस्तो सामान पुरै कब्जा गर्न सक्छ र किन्न सक्छ अथवा किनाउन सक्छ ऊभन्दा कम रेटमा अथवा पोसेसन लिन सक्छ र एग्री भएन भने त्यो पोसेसन लिएर आफूले अनि अन्डर भ्यालुड रेटमा चाहिँ ल मबाट किन भनेर ट्याक्स अफिसरले भन्न सक्छ। अनि त्यसपछि अब बेच्ने कुरा कसरी बेच्ने त भन्ने कुरा त डिजीले भन्छ। फाइन चाहिँ 2000 रुपियाँ फाइन छ अथवा 100% जुन चाहिँ हायर हुन्छ अथवा 6 महिना जेलको व्यवस्था पनि गरेको छ। रिफन्ड इन्ट्रेस्ट र रिफन्डमा चाहिँ 15% पर एनम इन्ट्रेस्ट लाग्छ अनि आफ्टर 60 डेजपछि मात्रै त्यो लाग्छ, तबसम्म त ड्यु डेट नै छ नि त। सेकेन्ड ह्यान्ड गुड्स छ, ट्याक्सेबल भ्यालु सेकेन्ड ह्यान्ड गुड्समा चाहिँ प्रफिट अन सेल्स नै हो, त्यसको लागि क्रेडिट चाहिँ दिइँदैन, त्यसको लागि ट्याक्स पेड भनेकै त्यो कस्टमा जोडिन्छ जुन भ्याट तिरेको हो नि त्यो चाहिँ भ्याट पेड अन पर्चेज चाहिँ लस भयो भने चाहिँ अब ट्याक्सेबल भ्यालु नै हुँदैन, त्यसको सेपरेट रेकर्ड चाहिँ राख्नु पर्यो। अनि भ्याट एक्जेम्प्टेड आइटम्सहरूमा बेसिक एग्रिकल्चर प्रडक्ट हो, त्यसमा तेलको रिप्याकेजिङका कुराहरू छन् अनि रिफन्ड चाहिँ पाइँदैन त्यसको। बेसिक इलेक्ट्रिसिटी नुनमा चाहिँ लाग्दैन तर चिनीमा लाग्छ भन्ने कुराहरू छ। लाइभ जिउँदा जनावरहरू जति पनि छ अनि एग्रिकल्चर इनपुटहरूका कुरा, अनि त्यसै गरी मेडिकल ट्रिटमेन्टका कुरा, सिभिल हेल्थ सर्भिस छ, लोकल सर्जिकलमा केही भनेको छैन भने ट्याक्स लाग्छ भनेको छ, एजुकेसनका कुरा, अनि जति पनि प्रिन्टेड मेटेरियलहरू बुक न्युज पेपरहरू छ भने तिनीहरूमा पनि लाग्दैन तर कापीमा लाग्छ भन्ने छ। आर्टिस्टिक आर्टिसियन अनि प्यासेन्जर क्यारिङ ट्रान्सपोर्टहरू, प्रोफेसनल अकुपेसनल सर्भिसेसहरू छ अनि अब ज्याला छ लेबरको त्यो पनि लागेन। Landed building, betting casino lottery यो पनि बेसिक जस्तो त देखिँदैन तर यसमा पनि लागेको चाहिँ छैन। अनि 0% zero rated goods, निद्रा आइसक्यो।
Zero rated goods and services छ, अनि त्यसमा चाहिँ त्यो गुड्स एक्सपोर्टेड गरेको अथवा गुड्स सिप गरेको छ, जहाजहरूमा चक्लेटहरू सधैँ भइरहन्छ नि, तिनीहरूको ती चक्लेट जस्ता कुराहरू भयो। रेलिभेन्ट आइटम हुन्छ, कन्जम्सन कति गर्यो, डब्लुआइपी कति छ, फिनिस गुड्स कति छ भन्ने कुराले, अनि एक्सपोर्ट कति हो, डेटा क्रेडिटर कति छ, एजम्सन लिनु पऱ्यो। पर्चेज इन्क्लुसिभ अफ हुनुपर्छ जहिले पनि, ट्याक्स हुनुपर्छ। यस्तो केस दिएको छ भने सबै भ्याटको इम्प्लिकेसनहरू चार्ज गर्ने कोसिस गर्ने। ओपनिङ भ्याट पेड छ भने, पेएबल छ भने त्यो पेड भन्ने मान्नु पऱ्यो, रिसिभेबल छ भने रिसिभेबलै छ भनेर मान्नु पऱ्यो। इलिजिबल चाहिँ डाइरेक्टली क्यालकुलेसन गर्ने, कस्टमसम्मको separate calculation, cost per unit छ भने सेल्फ कन्जम्सन भयो, सेल्फ कन्जम्सन 14%। रेसियो चाहिँ हेर्ने जति छ ट्याक्सेबल अनुसार, प्रोपोर्सनेट क्रेडिटको पनि राम्रोसँग विचार गर्ने। अब रेसिप्रोकल बेसिसमा भ्याट रिफन्ड बाई डिप्लोमेट छ, रेसिप्रोकल बेसिसमा पाइन्छ, 3 वर्षभित्र क्लेम गर्न सक्नु पऱ्यो, तर 10,000भन्दा कमको सामान किन्नु भएको छ भने त्यसमा चाहिँ हामी दिँदैनौँ है। भ्याट मार्केट प्राइस चाहिँ भ्यालुएसन ट्याक्स अफिसरले रिभ्यालुएसन गर्न सक्छ कहिले भने जस्तो मार्केट भ्यालुमा नै ट्याक्स उठाउनु भएको छैन भने मार्केट भ्यालुमा फेरि ट्याक्स उठाउन लगाउन सक्छौँ। अन्डर इन्भोइसिङ गर्नुभएको छ भने त्यस्तो केसमा पनि, र स्टक एपियरिङ चाहिँ स्टक चाहिँ कम देखाएको छ तर चाहिँ सरी स्टक देखाएको छ बुक्समा तर फिजिकल्ली हेर्दाखेरि चाहिँ छैन भनेपछि। असेसमेन्ट बाई ट्याक्स अफिसर कस्तो कस्तो अवस्थामा रिटर्न भरेको छैन भने इन्कम्प्लिट अथवा रिटर्न भरेको भयो, फ्रोडुलेन्ट भरेको भयो, रिजन टु अन्डरस्टेट गरेको भयो, अन्डर इन्भोइसिङ विदिन ग्रुपभित्र भयो, विदाउट रजिस्ट्रेसन भयो, विदाउट इस्युइङ भयो, अनि रजिस्टर्ड पर्सन अनरजिस्टर्ड पर्सनले ट्याक्स कलेक्ट भयो, डिपोजिट नै नगरेको भयो, त्यसपछि तपाईँ सिचुएसन 17(4) को छ भने यो चाहिँ अब ट्याक्स लाग्थ्यो पहिला कारोबार गर्थ्यो, अब चाहिँ ट्याक्सेबल कारोबार नै गर्दैन भने अब बेसिस छ यो प्रुफहरूको बेसिसमा report, audit report, paid similar transaction, border of proof tax अफिसरसँग हुन्छ। इभेडेड गऱ्यो भने रिएसेसमेन्ट जुनसुकै टाइममा गर्न सक्छ। अनि ट्रिब्युनल र अनअथराइज पर्सनले यो ट्याक्स अलरेडी डिटर्माइन गरेको छ भने त्यसमा अफिसरको केही लाग्दैन, 15 दिनको क्लियरिफिकेसन यहाँ पनि छ। अनि प्रोसिडियर नोटिस चाहिँ गऱ्यो भने त्यही चाहिँ ड्युली गरेको छ भन्ने मानियो। स्टे अर्डर चाहिँ एउटा त्यो ट्याक्सेसन अर्डर होइन। रिकभरी कसरी गर्ने यदि तिरेको छैन भने ट्याक्स भने उसको डिडक्ट रिफन्डबाट घटाएर, प्रोपर्टी सिज गरेर, अक्सन गराएर, ब्याङ्क खाता रोक्का गराएर, ब्याङ्कबाट डिडक्ट गराएर होइन, ड्यु टु ट्याक्स पेयर, ट्याक्स पेयरबाट ट्याक्स सरकारले तिर्नुपर्ने जुन ट्याक्स सरकारले तिर्नुपर्ने जुन छ त्योबाट, अनि त्यसपछि थर्ड पार्टीबाट असुल गरेर यदि उसको तिर्नु छ भने उसको इम्पोर्ट एक्सपोर्टहरू विथहोल्ड गराएर स्टक बाहिर देश बाहिर जान लगाएर नाम चाहिँ पब्लिस गरिदिएर डिस्प्ले गरिदिएर होइन, अनि डिजीले चाहिँ यस्तो एक्सन कुनै अफिसर लियो भने 24 घन्टाभित्र खबर गर्ने भनेको छ। 1 रुपियाँभन्दा कमको चाहिँ काउन्ट नगर्ने। विथहोल्डिङ र अक्सन सम्बन्धी प्रोभिजनहरू छ, यहाँ चाहिँ यही नै छ। अक्सन इमिडिएटली गरिहाल्ने भन्ने छ। अब टु अक्सन इमिडिएटली जस्ता केही कुराहरू छ। टु अक्सन भनेको यो चाहिँ अब कुहिने पेरिसेबल गुड्सहरूको केसमा थियो। एप्लिकेसन दिने र एडमिन रिभ्यूको लागि अब डिजीसँग सेटिस्फाई, सरी एडमिन रिभ्यू भनेको थियो डिजी हो नि त, अफिसरसँग सेटिस्फाई भएन भनेपछि 30 दिनभित्र र टाइम एक्सपायर भयो भने 7 दिन डिजीले थप्न सक्छ, तर 30 दिनभन्दा बढी चाहिँ होइन। अनि डिसिजन चाहिँ विदिन भएको चाहिँ विदिन 60 डेजभित्र एप्लिकेसन दिन्छ उसले या डिजीले। ट्याक्स पेयर एप्लिकेसन होइन डिसिजन दिन्छ भनेको एप्लिकेसन दिएको। ट्याक्स पेयरले चाहिँ ट्याक्स पेयर नै ट्रु भयो भने त्यसको पहिलाको जुन अर्डर थियो त्यो भोइड गराउन सक्छ, 100% प्लस 25% भन्ने छ। उता चाहिँ हामी रेभेन्यू बेलामा चाहिँ 100 प्लस 50 छ, अब ठुलो निकाय भयो नि त। अनि एक्सेस अर सरप्लस पेड छ भने त्यो चाहिँ सेटल नगर्ने, कहिलेसम्म नगर्ने भने जबसम्म फाइनल सेटलमेन्ट अर्डर आउँदैन र डिजीले चाहिँ फैसला गरेन भने चाहिँ समयमा चित्त बुझेन भने अब रेभेन्यू ट्रिब्युनल जाने भन्ने छ। अनि युज्ड गुडमा डिडक्सन फेसिलिटी भन्ने कतिचोटि भइसक्यो होइन, दुईचोटि ल ठिकै छ, फेरि अर्कोचोटि। डिफरेन्स अन सेल्स अमाउन्ट्स हो यो, अब सेल्स माइनस कस्ट भन्ने कुरा भयो, सिओजिएस र सेल्स माइनस कक्स भयो। सेपरेट रेकर्ड राख्ने अनि रेकर्ड मेन्टेन गरेको छैन भने रिटर्न फाइल गर्नलाई भन्न सक्छ। तर यदि इन्भल्भमेन्ट होइन तरै पनि सेकेन्ड ह्यान्ड गुड बेचेको छ भनेपछि त्यो त आफ्नो पसलको हुनसक्छ भने त्यसमा सेलिङ प्राइसमा भ्याट उठाउने, इन्भोइस पनि इस्यु गर्ने। डेबिट क्रेडिट नोट र त्यो म्याटरमा पहिला इन्भोइसमा केही चेन्जेस भयो भने डेबिट क्रेडिट, त्यसको इन्फर्मेसनमा सिरियल नम्बर, डेटहरू, प्यान, रिसिप्ट, पर्टिकुलर्स के के हुन्छ भन्ने कुरा छ। पर्सन भनेको इन्डिभिजुअल फर्महरू सबै हो, institution, partition, partnership, cooperative, JV, trust fund सबै हो। अल्सो अब government, religious, charitable, similar branch, sub branch सबलाई गरिन्छ।
चाहे प्रफिट अब्जेक्टिभ होस् चाहे नहोस्। ट्याक्स पिरियड भनेको के हो भने जसको लागि भ्याट एसेसमेन्ट गरिन्छ जुन पिरियडका लागि, यो चाहिँ रिटर्नसँग इन्टररिलेटेड हुन्छ। पेएबल रिसिभेबल क्यालकुलेसन गर्ने कुरा हो, जुनसुकै नेपाली क्यालेन्डर अनुसार एड्याप्ट गर्ने भयो। अब स्टार्ट चाहिँ फर्स्टबाट भएर एन्डसम्म हुन्छ। डिम्स फिट भयो भने डिफ्रेन्ट ट्याक्स पिरियड पनि स्पेसिफाई गर्न सक्छ। 2 महिनाको ट्याक्स पिरियड छ होटल टुरिज्महरूको लागि, अनि पेपर इलेक्ट्रोनिक मिडिया पेपर ब्रिकहरूको लागि 4 मन्थ्सको छ। डिफ्रेन्ट ट्याक्स पिरियड चाहिँ एप्रुभ भयो भने कम्प्युटर सिस्टमहरूको लागि दिने भन्ने कुरा छ। For first time registration, first time registration चाहिँ हुनसक्छ। अब त्यो फर्स्ट टाइम रजिस्ट्रेसन हो भने त्यसमा पनि ट्याक्स पिरियड, पहिलो ट्याक्स पिरियड त कम हुन्छ नि त, 1 महिनाभन्दा कम हुन्छ, त्यही भयो है। अब थ्रेसहोल्ड फर प्रोक्योरमेन्ट छ। गभर्मेन्ट इन्स्टिट्युसन यो अघि जो भनियो 1 लाखभन्दा बढीको सेवा लिइरहेको छ अथवा 20 लाखभन्दा बढीको कन्ट्र्याक्ट दिइरहेको छ भने चाहिँ त्यस्तोमा चाहिँ हो नि, पर्चेस गरेर छ, एक्वायर गरेर छ पर टाइम एट अ टाइमको चाहिँ 5,000भन्दा बढीको भने उनले चाहिँ कम्पलसरी रजिस्ट्रेसन पार्टीबाट, रजिस्टर्ड पार्टीबाट गर्नुपर्छ भन्ने कुरा छ है त। अनि भ्याट कलेक्सन बाई अनरजिस्टर्ड पर्सनले नर्मल्ली उसले काम गर्ने होइन, यो काम यदि गरेको छ भने ऊबाट रिकभर गरिन्छ। लोकल बडीहरूले चाहिँ फेरि पनि गर्न पाउँछन् भन्ने कुरा चाहिँ माथि हामीले भनिसक्यौँ, किनभने अब डिलिङ एक्जाम गुडमा गरेर गर्ने काम नै हो तिनीहरूको। फोर्स मज्योर भने त थाहै छ होइन सबै कुरा, बाँकी डिपोजिट गर्नुपर्छ ड्यु डेटमा, अब त्यति गर्ने हो होइन भने अनि दिएको छैन भने फाइन लाग्छ भन्ने हो, तर वेभ गर्न सक्छ र कस्तो सिचुएसनहरूमा भने यो सिचुएसनहरूमा। अनि बिरामी भएको भने 7 दिनको, अब्सक्युज भयो भने त्यो अब्सक्युज सकिएको 7 दिन, डेलिभर बच्चा भएको छ भने 35 दिनपछि, अनि मरिरहेको हो मरेको हो भने पागल भएको छ भने चाहिँ डिसएपियर हायर हो भने उसको हायरले चाहिँ 35 दिनबाट 7 दिनको थप म्याद लिएर आउन सकेन, बाटो बन्द भएर पहिरो खसेर हो भने 7 दिनको, खुलेको 7 दिनपछि भन्यो। अनि त्यसपछि अब केही कारणले हाल्टेज भएर बाटोमा आउन सकेन भने नेक्स्ट डे त आउनुहोस् भनेको। ट्याक्स अफिसर भनेको त chief tax officer, administration section officer, director जो भनियो, बाँकी यसलाई चाहिँ अपोइन्ट पनि गर्न सकिन्छ, डेजिग्नेट पनि गर्न सकिन्छ भन्ने कुराहरू छ यसमा। Suspension of transactions of registered person भयो कि त्यस्तो काम गरेर सेक्सन 29 अन्तर्गतको भने भायोलेट गर्यो भने 2 or more times हो भने उसको इच अर्डर सस्पेन्ड गर्न सक्छ, म्याक्सिमम् 7 दिनलाई चाहिँ कारोबार बन्द गराउन सक्छ। तर जे सुकै भने भए पनि चाहिँ 6 महिनासम्म यदि रिटर्न गरेन भनेपछि उसको नाम पब्लिक गराएर उसको अनि डिडक्सन पनि सस्पेन्ड गराउने प्लस रजिस्ट्रेसन पनि सस्पेन्ड गराइदिने गर्न सक्छ। रिफन्ड भ्याटको छ, अब रजिस्टर्ड पार्टीले अब रिफन्ड भ्याट भयो लमसममा 4 महिनालाई यो भइहाल्यो एउटा, अर्को चाहिँ अब डिप्लोमेट्सलाई 25 क अनुसारको त्यो भइहाल्यो। अनि बाँकी 40% एक्सपोर्ट सेलिङ इमिडिएट छ। अब 25 क का कुरामा 3 वर्ष भन्ने कुरा छ, यसमा चाहिँ अब 25,000 टुरिस्टले भयो, डिप्लोमेटहरूलाई भयो, त्यसपछि पर्सन रिजनल डिप्लोमेटिक फेसिलिटी लिएकाहरू र प्लस जसले पनि प्रिभिलेज अफ ट्याक्स एक्जिम्सन पाएको छ ती सबै मान्छेहरू, युनाइटेड नेसन्सका कमिसन्सका इन्टरनेसनल इन्स्टिट्युसन अनि प्रोजेक्ट बाइलेटरल अन्तर्गत नेपालमा काम गरिरहेको छ भने गल्ती से मिस्टेक भएको थियो भने 10% चाहिँ इलेक्ट्रोनिक मिडियाबाट गएर तुरुन्तै फिर्ता दिने, फाइनल डिसिजन नआउँदासम्म चाहिँ उसको फन्ड एक्सेस छैन भने अब फाइनल डिसिजन आइसक्यो भने एक्सेस चाहिँ दिने। अब जियोपार्डी एसेसमेन्ट खतरामा छ भने चाहिँ कति बेला भने नेपाल छोडिरहेको छ, ट्रान्सफर गरिरहेको छ, रिमुभ गरिरहेको छ, सिल कन्सिल गरिरहेको छ भने इमिडिएटली ट्याक्स ड्यू भनेर गर्न सक्छ। रिजन टु बिलिभ that भन्ने कुरा भयो होइन त। प्लानिङ चाहिँ के हो भने चाहिँ ट्याक्स रिड्युस अथवा इभेजनको भन्ने प्लान कस्तो हुन्छ भने डिजिटली इन्टरप्रेट, यसले कानुनको प्रोभिजन नै मिसइन्टरप्रेट गर्न खोजिरहेको छ, प्लस त्यस्तो केही काम गर्ने भनेर एग्रिमेन्ट गरिरहेको छ अथवा त्यस्तो गरिरहेको छ भने चाहिँ इन्सपेक्सन अडिट रिजनेबल ग्राउन्ड लाग्यो भने रिटर्न पनि फाइल गर्नुहोस् र एसेस गर्न सक्छ। पावर अफ ट्याक्स अफिसर अनि इन्सपेक्सन सर्च गर्ने, आस्क गर्ने, prepare ledgers, possession, perform required to बिएफआइसका कुराहरू भए। प्रोसिड्युर टु सर्च कसरी प्रोसिजर अब खोज्ने कसरी हो त भन्दाखेरि लोकल एडमिन पुलिसले चाहिँ लोकल एडमिन र पुलिसले सहयोग गर्नु पऱ्यो। एक्ट टु प्रिभेल अब एक्टले जे छ फाइनेन्स एक्ट बाहेक। अनि इम्प्रिजनमेन्ट, सिजर अर बेल भने चाहिँ यदि फाउन्ड ट्याक्स इभेजन भयो, कसैले प्रमाण लुकाइरहेछ, नष्ट गरिरहेछ भने सिल गर्न सक्छ। कस्टडीहरू, उसको इमिडिया जति पनि ल्यापटपहरू छ त्यो सबै कुराहरू भयो। अनि डिमान्ड क्यास डिपोजिट र मर्टगेजहरू गर्न सक्छ। ब्याङ्क खाता चाहिँ रोक्का गराउन सक्छ 3देखि 3 महिना 3 + 3, इम्प्रिजन 15देखि 45 दिनसम्म। त्यही राइट चाहिँ पुलिसको जस्तै सेम राइट हुन्छ इन्भेस्टिगेसनको लागि भने। भ्याट पेनाल्टिजहरू छ। भ्याट पेनाल्टिजहरूमा के भने इन्फ्रिन्जमेन्ट छ, इन्फ्रिन्जमेन्ट छ र पेनाल्टिजहरू। अब फोर्स रजिस्ट्रेसन यो पनि त इन्फ्रिन्जमेन्ट हो नि त। पहिला अब जबरजस्ती गराइरहेको छ भने चाहिँ दर्ता गराउनु पऱ्यो भने 20,000 each time. Tax PAN number refer गरेन अथवा डिस्प्ले गरेन सर्टिफिकेट पनि 1000, अनि प्लेट छ राखेको छैन अथवा ठिक ठाउँमा राखेको छैन 2000, डिटेल्सहरू सबमिट गरेको छैन चेन्ज गरेको भने 10,000 छ। इन्भोइस अब भइसक्यो। अनि विथआउट इन्भोइस गरेको छ 10,000भन्दा गुड्सको त 10,000 नै छ। फेरि अन्डर इन्भोइस्ड हो भने higher of 2,000 or 100% of VAT difference between भन्ने कुरा छ। अनि रिकभरी फ्रम अनरजिस्टर्ड हो भने त्यसमा 100% tax collected. Failure to maintain हो भने 10,000, denial of inspection 20,000, not maintaining prescribed document 5,000, अनि no use of attested, अब अटेस्टेड आफू सेल्फ एटेस्टमेन्ट गरेको छैन, डकुमेन्ट राखेको छैन 10,000 पर इयर भइहाल्यो। अनि एडिटेबल सफ्टवेयर छ, इन्स्टलर अपरेटर सप्लाई हो भने 5 लाख रुपियाँ। डिले अफ रिटर्न फाइल गरेर 0.5% of per day of VAT return or 1,000 per tax period. Infringement of कुनै पनि रुल कानुन भायोलेट गरेको छ 1,000। रिडक्सन अफ लाइबिलिटी गर्ने काम गरेको छैन अप टु 25%सम्म। स्टक चाहिँ ब्यालेन्समा बढी छ तर कम देखाएको छ भने 50% of market price over stock भयो। Invoice without transfer of goods and service हो भने अब त्यो बिल फर्जी बिल काटेको छ भने 50,000, sorry 50% of issued invoice or imprisonment or 6 महिना जेलको बाटो अथवा दुवै भनेको छ। विदाउट रजिस्ट्रेसन, रजिस्ट्रेसन नै नगरिकन हो भनेपछि सर तपाईँले गरेको हो, त्यसपछि 50% अफ ट्याक्स इनेजिबल छ, तर हुन्छ नि भ्याट क्लेम नै गर्न नमिल्ने अमाउन्ट क्लेम गरेको छ भने उल्टै 25% क्लेम तिर्नुपर्ने भयो जरिवाना स्वरूप। ट्रान्सफर ट्रान्ज्याक्सन ड्युरिङ, अब सस्पेन्सनको टाइममा ड्युरिङ सस्पेन्सनमा गरेको हो भने 100% चाहिँ VAT or imprisonment not exceeding 6 month or both भइहाल्यो। एनी प्रोभिजन नोइङली र अनोइङली कुनै गरेको छ भने त्यो 50% भइहाल्यो। अनि विदाउट रजिस्ट्रेसन कुनै, अब यो चाहिँ नयाँ प्रोभिजन आएको थियो, विदाउट ब्रान्च हो भने, ब्रान्च वेयर हाउस हो भने त्यो पनि दर्ता नगरी कारोबार गरेको छ भने त्यसमा पनि 100% अफ इच इन्स्ट्यान्स प्रत्येकचोटिलाई भन्यो। डिपार्टमेन्टले अर्डर गर्न सक्छ फाइनहरूको लागि भनेर। अब होइन मेरो गल्ती गरेकै हो हजुर भने एडमिट गर्छ भने त्यही नै फाइनल अर्डर हुन्छ। अब अफिसर रेस्पोन्सिबल हुन्छ जो चाहिँ 6 महिनादेखि इन्कुमेन्ट थियो अथवा अहिले चाहिँ करेन्टमा छ भने, तर उसले होइन प्रमाणित गर्न सकेन विथ स्ट्यान्डिङ भनेपछि, अनि नलेज छ, कन्सेन्ट थिएन मेरो भन्ने कुरा हो, अथवा प्रुडेन्टले एक्सर्साइज गरेकै हो मैले कर्छल नहोस् भनेर भने त्यो चाहिँ रिकभर गर्न सक्छ भन्ने हो। रिकभर उसले गर्न सक्छ कोसँग भने अब इन्टिटीले उसले तिर्ने, तर रिकभर गर्ने इन्टिटीबाट। सस्पेन्सन गर्ने transaction twice or more violate गर्यो भने त्यो भन्ने कुरा भइहाल्यो होइन, अप टु 7 दिनको लागि डिजीले भन्ने कुरा भइहाल्यो। सस्पेन्सन ट्रान्ज्याक्सन यो चाहिँ डुअल भएको छ, धेरै कुरा अब डुप्लिकेसन छ, त्यो हटाउनु पर्ला या मर्ज गर्नु पर्ला। अनि अर्डर अफ रिएसेसमेन्ट अब फाउन्ड इरेगुलर भयो भने डिजीले गर्न सक्छ, रिएसेसमेन्ट अर्डर भयो। इक्वल टु कोर्ट हुन्छ समनहरूको लागि, तिनीहरू रेकर्ड स्टेटमेन्टहरू रिसिभ एभिडेन्सको लागि। डेलिगेसन पावर गर्न सक्छ एक्सेप्ट एसेसमेन्टका कुराहरूमा बाहेक र पेनाल्टिजका कुरामा बाहेक चाहिँ पावर डेलिगेट गर्न सक्छ। एक्सपर्टको सर्भिस लिने कुराहरूमा छ, ट्याक्स अडिट र सेक्रेसीका कुराहरूमा छ भने त्यो पनि सेक्रेसी मेन्टेन गर्नु पर्यो, ट्याक्स अडिट सर्भिस लियो। I card झुन्डाएर हिँड्ने भन्यो। अनि नोटिस जुन दिएको छ नि त्यो चाहिँ ड्यु प्रोसिजर लिएर गरिया हो भन्ने कुरा नै मान्नुपर्ने छ। अफिसर टु बी पनिस्ड भन्यो, यदि म्यालिसियसली काम गरेको छ र त्यो कारणले चाहिँ ट्याक्स अमाउन्ट घट्ने अथवा बढ्ने भन्ने कुरा आइरहेको छ भने त्यो चाहिँ भयो। डिपार्टमेन्टलाई एक्सन लिन सकिन्छ, निजामती सेवा कानुन अन्तर्गत छ, अपर्च्युनिटी त दिनै पर्यो। No personal responsibility of tax officer, यदि गुड फेथमा काम गरे हो भने चाहिँ केही पनि छैन। इन्फर्मरको एक्सपेन्सेसहरू रिवार्ड दिनु पऱ्यो इन्फर्मरलाई, इभिजन ट्याक्स इभिजनको अथवा एटेम्प्ट इभिजनको छ भने 20% अफ ट्याक्स रिकभर्डसम्म दिन सकिन्छ। मोर देन वान इन्फर्मर छ भने त्यो चाहिँ डिजीले भन्छ। रिलायबिलिटी र एक्युरेसी नै राम्रो आयो भने चाहिँ त्यो 10,000सम्मको रिवार्ड दिन सकिन्छ। नाम र ठेगाना चाहिँ गोप्य राखिदिनुहोस् भने। अब अल्टरेसन सेड्युलमा गर्न सक्छ भन्ने कुरा भयो, त्यसपछि यो कानुन सकियो होइन। अनि मिसलेनियस कुराहरूमा छ सप्लाइड कसरी, डिप्लोमेटिक एसिस्टेन्सका कुराहरू छ, फी एसिस्टेन्स, I कार्डको फर्मेट कस्तो हुने, फ्रेम बाइलज, सेड्युल्सका कुरा छन्, यो केही पनि छैन। अनि एक्जाम फ्रम भ्याट रजिस्ट्रेसन कस्ता कस्तालाई एक्जाम दिन सकिन्छ भन्ने कुरा छ। यसमा चाहिँ कन्डिसन्सहरू छ कसलाई हो भन्ने है। अनि के कन्डिसन हो त अब यसले पढेको जसको 12 महिनासम्म चाहिँ लास्टमा ट्याक्सेबल सेल्स घट्दैन, कस्ता कस्ताको फ्रेट भेहिकलहरूको हो भने, अनि र गुड्सको भने 50 लाख भइहाल्यो, बाँकी सर्भिसको 30 लाख, मिक्स सर्भिस काम गरेर आएको भने 30 लाखभन्दा कम, 10,000भन्दा कमको बढीको चाहिँ सेल्फ कन्जम्सनको लागि लिइरह्यो भने त्यसमा चाहिँ इम्पोर्ट, ओके इम्पोर्ट गरिरहेको छ भने त्यस्तो केसमा पनि गर्नुपर्छ सेल्फ कन्जम्सन बाहेकको भने।
र जो एक्जाम्प्टेड गुड्समा कारोबार गर्छ उसले त दर्ता हुनु नै पर्ने। जिरो रेटेड एक्जाम्प्टेडमा के फरक छ भने जिरो रेटेड चाहिँ यसमा ट्याक्स लाग्छ जिरो, क्रेडिट लिन पाइन्छ, रजिस्टर्ड हुन पर्यो, एक्सपोर्टमा लाग्छ, सेड्युल टूमा भनेको छ, गुड्स सर्भिसेसहरूको कुरा छ, बाँकी हो कर्पोरेट डिप्लोमेटिक सर्भिसहरूको कुरा छ, सेल्स ट्याक्स, पहिला सेल्स ट्याक्स ऐन थियो नि त हाम्रो त यो, त्यसपछि पो रिप्लेस गरेर भ्याट आएको। ती कुराहरूमा सेजमा स्थापित भएको छ भने ब्याट्री सोलर पावर र वैकल्पिक ऊर्जाको लागि हो भने, अनि इक्विपमेन्ट र हाइड्रो पावरसँग रिलेटेड हो। तर एक्जाम्प्टेड भनेर सेड्युल वानमा छ, यो दर्ता हुनु पर्दैन र यसको क्रेडिट पनि पाइँदैन। अनि बेसिक गुड्स एन्ड सर्भिसेसहरू छ यसमा। अब क्यास बेटिङ भन्ने कुरा त भइहाल्यो, त्यो चाहिँ छैन भनेर। र ट्रान्सफर बिजनेस गर्दा चाहिँ के हो भने ट्रान्सफरलाई बिजनेस गऱ्यो भने यो दुईचोटि भइसकेको हुन्छ, अब ट्याक्स लाग्दैन, हायर ट्याक्स दिनुपर्छ। ट्रान्सफरलाई सबै कुराहरू अब्लिगेसन्सहरू गर्नु, ट्याक्स अब्लिगेसन चाहिँ अब ट्रान्सफरिङमा ट्रान्सफर हुन्छ भने। अनि refund of tax paid by medicine इन्डस्ट्रीको के छ भने उनले चाहिँ अब र मेटेरियलहरूको त अब ट्याक्स मेडिसिनमा नलागे पनि र मेटेरियलमा लाग्छ। र मेटेरियलहरूमा एक्जुलरी र मेटेरियल्सहरू, प्याकेजिङ मेटेरियल्सहरू छ भने तिनीहरू किन्दा जुन ट्याक्स लागेको छ त्यसको चार महिनामा रिफन्ड दिन्छौँ र एप्लिकेसन दिएको 60 दिनभित्र चाहिँ हामी रिफन्ड दिनेछौँ भनेर भन्ने कुरा भनेको छ। पब्लिक सर्कुलर र रुलिङमा के फरक छ एडभान्स रुलिङमा भन्दाखेरिमा पब्लिक सर्कुलर भनेको चाहिँ युनिफर्मिटी आओस् अब र ट्याक्स एडमिनिस्ट्रेसन गर्न सजिलो होस् भनेर भन्ने कुरा हो। यसमा चाहिँ सबैलाई लाग्छ होइन। अब सुपेरियोरिटीका कुरा गर्दा इफेक्ट चाहिँ कस्तो हुन्छ भने अल ट्याक्स पेयरहरूलाई लाग्छ। तर एडभान्स रुलिङ चाहिँ के कन्फ्युजन छ त्यो मान्छेलाई, पर्टिकुलर मान्छेलाई भनेपछि कन्सर्न मान्छेलाई मात्र लाग्छ र एडभान्स रुलिङ लाग्छ उसलाई। यदि पब्लिक सर्कुलर पनि आएको छ भने ऊ चाहिँ स्पेसिफिक भयो नि त एडभान्स रुलिङ, त्यही भएर र कन्सर्न पर्सनलाई मात्र लाग्छ भन्ने कुरा छ। अब इम्प्याक्टहरू हान्दै जाने हो, त्यसपछि थाहा भइहाल्छ यो कुरा।